बसेर चाहिँ हामीले एउटा हाम्रो डिस्कसन हुन्छ, विकली चाहिँ प्लान चाहिँ गर्छौँ, यो विकमा यो गर्ने भन्ने कुरा चाहिँ प्लानिङ फेरि गर्छौँ। Thank you बहिनी। हजुर, यस्तै स्टलमा हेर्नुभयो नि हुन्छ।
एकदम राम्रो छ।
हजुर, thank you. हजुरलाई के छ जिज्ञासा? अब हाम्रो भित्र नै
दिदी।
ए नमस्ते।
चाहिँ पेन पेन्सिल युज गर्ने, त्यो मेटेरियल्सहरू पिक्चरमा भिजुअलाइज गर्छ, अनि त्यसपछि मात्रै नम्बरमा लेख्छ। जस्तै अहिले तपाईँले एउटा नम्बर भन्नुभयो, उसले चाहिँ अड हो कि इभन हो, सरी, अड हो कि इभन हो, उसले हेरेर देखाइदिन्छ।
37।
So you demonstrate here है। 37 चाहिँ अलिकति टाइम लाग्ला, त्यही भएर अलिकति समय।
17।
सो लोजिकली सिक्यो बच्चाले। हामीले पढ्दाखेरि 1 3 5 7 9 अड हो, 2 4 6 8 10 इभन हो भन्ने पढ्यौँ। बच्चाले चाहिँ अहिले गरेरै उसले सिक्छ, अनि त्यसपछि नम्बर त पछिको गेम हो। अब एडिसन पनि बच्चाहरूले चाहिँ मेटलहरू छोयो, जस्तै अहिले चाहिँ ब्लक्स, यो चाहिँ फ्यान्सी आइटम भयो, हामीले लोकल मेटेरियल्सहरू पनि युज गर्न सक्यौँ, मकै, ढुङ्गा। तपाईँले म्यामलाई भने होइन, दुईचोटि तपाईँले रोल गरेर यो एडिसन गर्दा भइहाल्छ भिजुअल। That's a composite one. 1।
यसरी सिक्दाखेरि सजिलो कि पहिला तरिकाले सिक्दा सजिलो हो? के सजिलो? आन्सर त राइट आयो होइन हो?
यो चाहिँ स्मल डेमो हो। पछि हाम्रो 7 8 9 10मा प्रब्लमै एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन हो, अरू केही पनि होइन म्याथमा। उहाँहरूले चाहिँ बेसलाई नै अलिकति फोकस गरेर छोएर गरिसकेपछि यो कुरा बिर्सिनुहुन्न उहाँले। अहिले एन्सर चाहिँ उहाँले सुरुको दिन सक्नुहुँदैन, तर पछि चाहिँ काम हुन्छ एकदमै।
बसिदिनु हुन म अनुरोध गर्दछु। साथसाथै आफ्नो मोबाइलहरू चाहिँ प्लिज साइलेन्ट मोडमा राखिदिनु होला। हामी केही क्षणमै हाम्रो शिशिर खनाल, माननीय शिशिर खनालज्यूको अनुमतिबाट अब हाम्रो कार्यक्रम हामी सुरु गर्छौँ। हुन्छ, उहाँले अनुमति दिनु भइसकेको छ। हिजो एउटा सपना, एउटा प्रयास सँगालेर दुईजनाबाट सुरु भएको यो यात्रा आज 28 जनासम्म आइपुग्दा हामीले एक दशकको अवधिमा विभिन्न आरोह र अवरोहहरू अँगाल्यौँ। हिजोको एउटा सपना, एउटा प्रयास सँगालेर दुईजनाबाट सुरु भएको हाम्रो यो यात्रा 28 जनासम्म आइपुग्दा हामीले एक दशकको अवधिमा विभिन्न आरोह र अवरोहहरू अँगाल्यौँ। संस्थाको 10औं वार्षिक उत्सव मनाउनु साथै हाम्रो यात्रामा सहयोग गर्नुहुने हाम्रा स्थानीय तहका प्रमुखज्यूहरू तथा शिक्षा अधिकारीज्यूहरू, हाम्रा मार्गदर्शक CSN board members, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरू, हाम्रा शिक्षक खालका मन्तव्यहरू, विद्यार्थीहरूको भावना तथा प्रतिभा प्रस्फुटनको अवसर साथै हाम्रो सरोकारवालाहरूमा कृतज्ञता व्यक्त गर्दै आजको यो कार्यक्रम अगाडि बढ्नेछ। पूर्ण तालिका भने क्युआर मार्फत यहाँ टेबलमा पनि उपलब्ध छ, साथै केही क्षणको लागि यहाँ अन स्क्रिन पनि गरिएको छ। कृपया हाम्रो कार्यक्रम तालिका भने चाहिँ हेरिदिनुहोला। शिशिर खनालज्यूलाई आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। साथै यहाँ उपस्थित हुनुभएका बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख आदरणीय मिठाराम अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु र उहाँ हामीसँग केही क्षणमा जोडिनुहुन्छ। त्यसै गरी बुढानीलकण्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँ पनि हामीसँग केही क्षणमा नै जोडिनुहुनेछ। CSN निर्देशक द्वय राजन महर्जनज्यू र सगेन्द्रमान श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षा अधिकृतज्यूहरू, वडा अध्यक्षज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरू, शिक्षकज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक वर्गहरूमा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू लगायत CSN सम्पूर्ण मेम्बर्सहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन र आजको हाम्रो कार्यक्रमको उद्घाटन समारोह भने दीप प्रज्वलनको कार्यक्रमबाट सुरु हुन गइरहेको छ। दीप प्रज्वलनका लागि माननीय शिशिर खनालज्यूलाई दीप प्रज्वलन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो भोलिन्टियर साथीहरूलाई पनि उहाँलाई सहयोग गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमको उद्घाटन सत्र सुरु हुन गइरहेको छ। सबैजनालाई चाहिँ आफ्नो स्थानमा उभिदिन हुन म विनम्र अनुरोध गर्दछु। आदरणीय शुक्र चुमान छेत्रीज्यू, आदरणीय मेजर राईज्यूलाई विनम्र अनुरोध गर्दछु र उहाँहरूलाई सहयोग गरिदिन हुन पनि हाम्रो भोलिन्टियर साथीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद। र हाम्रो आजको उद्घाटन सत्र भने चाहिँ समापन।
भएको छ र यही क्रममा हामीसँग अहिले जोडिनु भएको छ पूर्व सांसद, पूर्व बागमती सांसद नुछे नारायण श्रेष्ठ, बुढानीलकण्ठ नगरपालिका, Meenakshi Dahal, ECD expert ma'am, Lalitpur महानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष राजु महर्जनज्यू, साथै वडा नम्बर 9 का वडा सदस्य तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अमीर महर्जनज्यू पनि हामीसँग जोडिनु भएको छ। उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्दै आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउँ र कार्यक्रममा अब भने चाहिँ पालो भएको छ एउटा मन्तव्यको र यस संस्थाका निर्देशक राजन महर्जनज्यूलाई आफ्नो मन्तव्यका लागि यहाँ स्टेजमा आइदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
Thank you so much रचनाजी। सबैजनालाई मैले स्वागत तथा नमस्ते गर्न चाहेँ। आजको यस हाम्रो सिएसएनको 10औं वार्षिक उत्सव कार्यक्रममा एकदमै रमाइलो पनि लागिरहेको छ, अलिकति नर्भस पनि भइरहेको छु। पहिलोचोटि सिएसएनको तर्फबाट हामीले यस्तो ठुलो समारोहको कार्यक्रमको आयोजना पनि गर्दैछौँ, गर्व पनि लागिरहेको छ। एउटा 10 वर्षको यात्रा चाहिँ हामीले तय गरेका छौँ। यो शैक्षिक सुधारको बाटोमा चाहिँ हामीले जे जति कुराहरू सिक्दै आयौँ, भोग्दै आयौँ, त्यस बावजुद हामीले विद्यार्थीहरूको हितको लागि जे गर्न सकेका छौँ, हामीले धेरै प्रयासहरू हामीले गरिरहेका छौँ। र हामी शिक्षाको कुरा गर्दै गर्दाखेरि एउटा उदाहरण दिन चाहन्छु म। कुनै पनि विकसित मुलुकको विकासको मूल आधार भनेको के हो त भन्दाखेरि चाहिँ सार्वजनिक शिक्षा हो, हैन? अधिकांश आमा बुवाहरूले आफ्ना छोराछोरीहरू ती मुलुकहरूमा चाहिँ सरकारी स्कुलहरूमा पठाउँछन्। किन भनेदेखि त्यहाँका सरकारी स्कुलहरू एकदमै राम्रा छन्, व्यवस्थित छन्, गुणस्तरीय शिक्षा दिन्छन् भन्ने एउटा विश्वास छ, जनविश्वासै छ विश्वभरि नै। जुन चाहिँ नेपालको सन्दर्भमा त्यो अलिकति उल्टो छ र त्यसलाई चाहिँ बदल्नुपर्छ भन्ने मान्यता म व्यक्तिगत रूपमा पनि राख्छु। र I guess हामी यहाँ चाहिँ जो जति सबैजना उपस्थित छौँ सबै त्यो कुरालाई चाहिँ नकार्न चाहिँ हामी सक्दैनौँ जस्तो लाग्छ, होइन? सार्वजनिक शिक्षाको कुरा गर्दै गर्दाखेरि अझ त्यसमा पनि प्राथमिक तहको शिक्षा कति आवश्यक छ भन्ने कुरा हामी सबैलाई थाहा छ। प्राथमिक तहमा विद्यार्थीहरूको एकाडेमिक जग बन्ने ठाउँ हो, होइन? सो यदि त्यहाँ प्राथमिक तहमा बच्चाहरूको जग बलियो भएन भने त्यो बच्चाको भविष्यमा चाहिँ ठुलो प्रश्न चिन्ह पनि उठ्छ। र यसकै लागि चाहिँ सिएसएनले विगत 10 वर्षदेखि चाहिँ आफ्नो शैक्षिक यात्रा चाहिँ प्रारम्भ गरिरहेको छ। विभिन्न गाउँपालिका, नगरपालिका, महानगरसँग मिलेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र सिएसएनले आफ्नो पहिलो वर्ष अथवा सुरुवाती वर्षहरूमा काम गर्दै गर्दाखेरि चाहिँ हामीले विद्यालयको व्यवस्थापन सुधार गर्ने पक्षमा रहेर चाहिँ हामीले काम सुरुवात गऱ्यौँ। र सुरुवाती दिनमा हामीलाई चाहिँ एकदमै अनुभूति भइरहेको थियो कि कसरी विद्यार्थीहरूको प्राथमिक तहमा चाहिँ शिक्षालाई अझ बलियो बनाउन सकिन्छ त, विद्यार्थीहरूको शैक्षिक पाटोलाई चाहिँ अझ अभिवृद्धि गर्न के गर्न सकिन्छ त भन्ने कुरालाई चाहिँ हामी छलफल गर्दै गर्दाखेरि शिक्षाको तहमा, पालिकाको तहमा, होइन, विभिन्न सरोकारवालाको तहमा हामी छलफल गर्दै गर्दाखेरि चाहिँ शिक्षक साथीहरूसँग मिलेर हामीले लेसन प्लानमा आधारित कक्षाहरू सञ्चालन गर्न थाल्यौँ। र त्यो गर्दै गर्दाखेरि चाहिँ हामीले एकदमै सकारात्मक चेन्जेसहरू चाहिँ हामीले क्लासरुममा देख्दै गयौँ। हामीले विद्यार्थीहरूको सिकाइमा वृद्धि भयो, कक्षा कोठामा चाहिँ खेल्दै सिक्दै रमाउँदै सिक्दै गर्ने एउटा रमाइलो वातावरण पनि हामीले देख्न थाल्यौँ।
जसले गर्दाखेरि विद्यार्थीहरूलाई मात्र होइन, शिक्षक साथीहरूलाई पनि कक्षा कोठामा चाहिँ कक्षा सञ्चालन गर्न एकदमै सहजता महसुस हुँदै गरेको हामीले पायौँ। र पछि फेरि हामीले चाहिँ अब सोच्दै गयौँ कसरी चाहिँ हामीले अझ बढीभन्दा बढी बच्चाहरूमा चाहिँ हाम्रो इम्प्याक्टलाई चाहिँ पुर्याउने त, कसरी चाहिँ बढीभन्दा बढी बच्चाहरू शिक्षक साथीहरूसँग हामी काम गर्न सक्छौँ भन्दै गर्दाखेरि चाहिँ हामीले जुन अनुभव गरिरहेकै कार्यहरू जे छ त्यसैमा आधारित रहेर चाहिँ हामीले लिप परियोजनालाई चाहिँ हामीले अगाडि सार्यौँ यो अवधारणालाई। र यो गर्दै गर्दाखेरि हामीले अहिलेसम्म आउँदाखेरि प्रत्यक्ष विद्यालयको व्यवस्थापन तहमै काम गरेको हामीले अहिले 9वटा विद्यालयहरू छन्। काठमाडौँ उपत्यकामा हाम्रो 6वटा र आबु खैरेनी गाउँपालिका तनहुँमा चाहिँ हाम्रो 3टा गरेर 9वटा छन् भनेदेखि लिप मार्फत चाहिँ हामीले 45वटा भन्दा बढी विद्यालयहरूमा चाहिँ देशैभरि हामीले काम गरिरहेका छौँ। लेप्चुङबुङ गाउँपालिका, महालक्ष्मी नगरपालिकामा र हाम्रो सोलुखुम्बु जिल्लामा विभिन्न पालिकाहरूमा गरेर हामीले त्यसरी काम गरिरहेका छौँ। र अहिलेसम्म हामी यहाँ आउँदै गर्दाखेरि सिएसएनले एक्लै के पनि गरेन, होइन? हामीले जे जति कामहरू नयाँ पुराना जे गरेर अगाडि बढिरह्यौँ त्यसमा सबैमा चाहिँ हामीलाई पालिका अध्यक्षज्यूहरू, मेयर साहबहरू, हाम्रा शिक्षाका प्रमुखहरू, शिक्षा अधिकृत सरहरू, हाम्रा साथीहरू, शिक्षक साथीहरू सबैजनाको धेरै ठुलो साथ सहयोग सरसल्लाह सुझाव चाहिँ हामीलाई मिल्दै नै गयो। जस कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ हामीले लगभग 10,000 विद्यार्थीहरूलाई चाहिँ गुणस्तरीय शिक्षाको प्रत्यक्ष लाभ हामीले दिन सकिरहेका छौँ। र यसमा सबैभन्दा ठुलो श्रेय म चाहिँ हाम्रो शिक्षक साथीहरूलाई दिन चाहन्छु। र एकचोटि यहाँ सबैजनालाई चाहिँ ताली बजाएर हामी सम्पूर्ण यहाँ उपस्थित शिक्षक साथीहरूलाई एप्रिसिएट गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र बुढानीलकण्ठ नगरपालिकाबाट सुरु भएको हाम्रो यो शैक्षिक सुधारको अभियान अहिले हामी ललितपुर महानगरपालिका, किर्तिपुर नगरपालिका, महालक्ष्मी नगरपालिका, आबुखैरेनी गाउँपालिका र लिप्चुङबुङ गाउँपालिकामा चाहिँ हामी क्लोजली काम गरिरहेका छौँ। र यो कामको लागि, यो सहकार्यको लागि चाहिँ सिएसएनलाई विश्वास गरिदिनु भएकोमा र सिएसएनलाई साथ दिनुभएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु। र अझ हामी अगाडि बढ्नु नै छ, बढ्छौँ। यो सहकार्यलाई चाहिँ हामी अझ नयाँ रूप दिनको लागि पनि हामी धेरै कुराहरूमा चाहिँ हामी सोचबद्ध पनि छौँ। धन्यवाद।
सरलाई पब्लिक प्राइभेट पार्टनरसिपको मोडल मार्फत सिएसएनले स्थानीय तहसँग समन्वय गर्दै आएको जानकारी दिएर जानुभएकोमा। र अब भने पालो भएको छ कार्यक्रममा स्वागत गानको। स्वागत गानका लागि भानुदय बेसिक स्कुलका विद्यार्थी भाइ बहिनीहरू तयार भइसकेका छन्। उहाँहरूको नाम भने चाहिँ रहेको छ प्रतिज्ञा, अनुष्मा, अनिशा, सुजाता, अनिशा र विपिन। आउँदै हुनुहुन्छ उहाँहरू यहाँ स्टेजमा। र यस गीतलाई भने चाहिँ शब्द दिनुभएको छ एलिस गुरुङजीले। उहाँ सिएसएन स्कुल लिडर हुनुहुन्छ र उहाँहरू सम्पूर्णलाई यस स्टेजमा आइदिनु हुन आइ नै सक्नुभएको छ। सो उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ।
कृपया धैर्य धारण गरी हाम्रो यो भिडियो पनि चाहिँ हेरिदिनु होला।
Okay, class, are you ready?
CSN transforms Nepal's public education system by directly managing number of public schools and by providing teaching and curriculum support to hundreds of teachers across the country in partnership with the local government.
Through public-private partnership model is not common in Nepal, but CSN has proved this model is effective and scalable.
Less than 100 students. Now we have 450 students. We have got the best result among the municipalities, and we are getting the positive support from the community. With the collaboration of
Now you can see there are more than 300 children, and also this school is recognized as one of the model schools in the municipality. We really value partnership with local government because they give us authority to manage public schools, and they also provide significant funding for this project.
सबैजनालाई नमस्कार।
उत्कृष्ट शिक्षक कसरी भइन्छ?
Is it their qualifications?
राम्रो योग्यता,
Is it their knowledge of the curriculum?
पाठ्यक्रमको राम्रो ज्ञान,
Is it their many years of experience?
धेरै वर्षको अनुभव,
All these things are important.
यो सबै कुराहरू महत्त्वपूर्ण छन्।
But the most important quality of a great teacher is that they love their students.
तर एउटा अपरिहार्य कुरा भनेको विद्यार्थीप्रतिको माया हो।
And that is why our slogan is, we put students first.
त्यसैले हाम्रो सिद्धान्त विद्यार्थी हाम्रो पहिलो प्राथमिकता हो।
This is an expression of love.
यसले त्यही माया दर्शाउँछ।
And that is why I'm so proud of the CSN team and the teachers and head teachers we work with.
सिएसएनका सदस्यहरू र हामीसँग सहकार्य गर्नुहुने शिक्षकले आफ्नो काममा माया देखाउनुहुन्छ। त्यसैले म गौरवान्वित महसुस गर्छु,
Because every day in their work, they are showing love to our students.
हरेक दिन उहाँहरूले विद्यार्थीप्रति माया देखाइराख्नु भएको हुन्छ।
Now, I am one of the founders of CSN, but I'm not the leader of CSN.
म सिएसएनको एक संस्थापक त हुँ, तर यस संस्थाको नेतृत्व
CSN is led by young Nepalis who are investing the best years of their lives to change the lives of Nepali children.
Nepali युवाहरूले नै गर्दै हुनुहुन्छ। उहाँहरूले सामुदायिक विद्यालय जाने विद्यार्थीको जीवनमा आमूल परिवर्तनको लागि समर्पित हुनुहुन्छ।
And this is a powerful and deeply impressive act of love.
यो निकै नै शक्तिशाली र प्रशंसनीय मायाको उदाहरण हो।
And I am full of admiration and gratitude to them.
म निकै नै दङ्ग पनि छु र थ्याङ्कफुल पनि छु सबैप्रति।
Thankful is good. Now, you might think, why is this foreigner talking about love? Is that really necessary for teaching?
यो लभ माया भन्ने कुरा शिक्षणको लागि महत्त्वपूर्ण छ।
Yes, because love requires courage and patience and hard work.
किनभने यसको लागि चाहिँ परिश्रम, मेहनत र धैर्यता आवश्यक रहन्छ।
And I see that every day in the teachers and head teachers we work with.
यो कुरा हाम्रा शिक्षक र प्रधानाध्यापकहरूमा दैनिक रूपमा पाउँछौँ।
You come to school early so you can prepare your lessons.
दैनिक रूपमा छिटै आएर चाहिँ पाठ्य योजनाहरू तयारी चाहिँ गर्नुहुन्छ।
You learn the names of every student.
सम्पूर्ण विद्यार्थीको नाम थाहा हुन्छ।
When they are facing problems, you go to their home and talk to their parents.
केही समस्याहरू पहिचान भइहालेको खण्डमा घर दैलो गरेर अभिभावकसँग सम्पर्क गरेर उहाँहरूसँग सहकार्य गर्नुहुन्छ।
You plan your lessons carefully and you are willing to take ideas from the CSN team.
आफ्नो पाठहरू निकै नै केयरफुल भएर चाहिँ निर्माण गर्नुहुन्छ र हाम्रो सिएसएनको साथीहरूसँग नि सहयोगको लागि चाहिँ अप्रोच गर्नुहुन्छ।
And if a teacher is absent, you are ready to take their lessons.
अनि कोही सहकर्मी शिक्षकहरू अनुपस्थित भएको खण्डमा उहाँहरूले चाहिँ यो खाली कक्षा खाली घन्टी चाहिँ व्यवस्थापनमा सहयोग गर्नुहुन्छ।
So everything we do in CSN is only possible due to the hard work, the skills, and the love of the teachers we are working with.
अनि यो सबै शिक्षकहरूमा भएको गुणले चाहिँ यो साहस, परिश्रम, धैर्यता जुन आवश्यक रहन्छ त्यसले गर्दा नै हामी जे गरिरहेको छौँ त्यो सम्भव भइरहेको छ।
So I would like to ask all the teachers and head teachers in our partner schools, please could you stand up? Please could you stand up now?
हाम्रो सहकार्य भइरहेको विद्यालयको प्र र शिक्षकज्यूहरूलाई चाहिँ एकपटक उठिदिनको लागि चाहिँ अनुरोध गर्दछु।
Wait 1 minute, 1 minute. Wait, please.
एकछिन धैर्य राख्नु होला,
I have practiced these lines for a long time. First listen to me, then a clap, okay?
पहिले सुनिदिनु होला।
सबै सम्भव तपाईहरूको कारणले भएको हो। मेरो भित्री हृदयबाट तपाईहरूलाई धन्यवाद। And to Suraj, thank you also.
Shri माध्यमिक विद्यालय ठाकुर प्रसाद कुमार कार्की निमित्त श्री शिष्य केदार राईज्यू छाताङ सुमन लायो मगर बौद्ध माध्यमिक विद्यालय।
नमस्कार यहाँ सबैजनालाई। सिएसएनको वार्षिक उत्सव समारोहमा उपस्थित मान्य शिशिर खनालज्यू, लेङ्चेबुङ गाउँपालिकाका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण आदरणीय अतिथिगण, तपाईँ सहभागी साथीहरू सबैलाई नमस्कार छ आमुखैरेनी गाउँपालिकाको तर्फबाट। मैले धेरै भन्नु छैन। लगभग आजभन्दा 2.5 वर्ष अगाडि निर्वाचित हुँदै गर्दा अरू के गर्न सकिन्छ चाहिँ थाहा छैन, शिक्षा चाहिँ बदल्नुपर्छ भन्ने चाहिँ मनमा लाग्थ्यो। मेरो ख्यालमा उम्मेदवार हुनुको एउटै हुटुटी पनि विद्यालयमा केही गर्न सकिन्छ भनेर नै हो जस्तो लाग्छ मलाई आफैलाई चाहिँ। किनभने विद्यालय खाली भयो भने वा विद्यालय मर्यो भने गाउँ पनि मर्दो रहेछ भन्ने कुरा नजिकबाट अनुभूति मैले गरेको थिएँ। नभए हाम्रो सबै दाजुभाइहरू अधिकांश वैदेशिक रोजगारीमा गएर रेमिट्यान्स गाउँसम्म पठाउँदा एक हिसाबले भन्ने हो भने हाम्रो गाउँ हराभरा हुनुपर्ने हो नि, एउटा आँखाबाट हेर्ने हो भने। तर गाउँमा पैसा भित्रिँदा पनि गाउँ किन बाँकी रहेन भन्दा गाउँमा आफूले चाहे जस्तो विद्यालय बाँकी रहेन भन्ने अभिभावकको ठम्माइ भएपछि गाउँ सिद्धियो। गाउँ सिद्धिनु भनेको चाहिँ बिस्तारै हाम्रो जस्तो अलिअलि सहर जस्तो बजार पनि सकिनु रहेछ र गाउँ र बजार सकिनु भएको देश सकिनु पनि होला जस्तो लागे पछाडि हामी एउटा खोजीमा थियौँ कि विद्यालय बचाउनलाई हामीलाई केही सहयोगी संस्था चाहिन्छ। को हुन सक्छ भन्दा चाहिँ संयोगले मेरो साथी किशोर सुवेदी यहीँ हुनुहुन्छ। शिशिर दाईसँग टिच फर नेपालमा काम गर्नुभएको, काठमाडौँ उहाँले दुईजना नौजवानलाई एउटा अफिसमा भेटाउनु भयो। उहाँहरू शिक्षा बदल्ने अठोटमा लाग्नु भएको छ भनेपछि मैले उहाँलाई झन्डै झन्डै 2.5 वर्ष नै वरिपरि अगाडि काठमाडौँमा भेटेँ। मेरो ख्यालमा अहिले हामीले यो भिजुअल हेरेको भान्दे जस्तो लाग्छ। त्यो स्कुलमा प्रत्यक्ष उपस्थित भएर त्यहाँको विद्यालय पनि हेऱ्यौँ हामीले। त्यसपछि हामी उहाँहरूसँग सहकार्य गर्न कस्यौँ। बिचमा हाम्रो चारवटा विद्यालयमा हेल्पसँग पनि सहकार्य छ। हाम्रो फाउन्डर एम्बेसडर उहाँ छ। चारवटामा हेल्पसँग, साथी शिक्षकसँग, तिनवटामा चाहिँ हाम्रो सिएसएनसँग सहकार्य गरे पछाडि विद्यालयमा केही सुधारको सङ्केतहरू देखिन थाल्यो। अहिले मैले तपाईँको अगाडि गर्वको साथ के भन्न सक्छु भने, अस्ति मान्य शिशिर खनालसँग नै सल्लाह भएको थियो, हरेक वर्ष सामुदायिक विद्यालयको विद्यार्थी घट्दै जाने, निजीको अलिअलि बढ्दै जाने, त्यो ऋणात्मक दरलाई चाहिँ हामीले अहिले उल्टाएर अहिले हामी सामुदायिक विद्यालयको मोटामोटी 10% विद्यार्थी चाहिँ धनात्मक हुँदै जान सुरु गरेका छौँ। अर्को चाहिँ हामीलाई के लाग्यो भने, मैले धेरै ठाउँमा भने पनि छु, यहाँ सार्वजनिक शिक्षाको कुरा पनि आयो। सामुदायिक विद्यालयमा पढ्ने भने पछाडि चाहिँ भवन पनि त्यो भत्किएको घर जस्तो, बच्चा स्कुल आउँदा ड्रेस पनि लाउन नपर्ने, लाए पनि चप्पल लगाएर कहिलेकाहीँ टाई लगाएर आइरहेछ, कहिले सर्ट लगाएको छ, प्यान्ट लगाएको छैन, जाडो महिनामा स्वेटर लगाएको छैन। भौतिक पूर्वाधार हेर्दा पनि त्यस्तै देखे पछाडि धेरै कुराले शिक्षामा असर गर्दो रहेछ। भनेपछि एउटा फाइदा मैले तपाईँलाई पनि हुटुटी जागोस् भनेर, पालिकाको अध्यक्ष हुनुको एउटा फाइदा के रहेछ भने, यहाँ शिशिर दाई शिक्षा मन्त्री हुनुभयो, उहाँबाट म बाटोको कुरा लिएर गयो भने मैले अर्कोलाई सोध्नुपर्छ भन्न पर्यो। तर पालिकाको प्रमुखलाई चाहिँ एउटा सजिलो के रहेछ भने सबै कुरामा उसले डिसिसन गर्न सक्ने एउटा फाइदा पनि रहेछ त्यो। अनि हामीले केही कुराहरू बदल्न सक्यौँ। यो दोस्रो वर्षको अन्तिम अन्तिममा आइपुगेका छौँ हामी। सिएसएनसँग हामी आभारी छौँ। अन्नपूर्ण आधारभूत विद्यालयमा हामीले पहिलो वर्ष सिएसएनसँग सहकार्यको वर्ष घोषणा गर्दा नै हाम्रो विद्यार्थी 54वटा बढेर 117सम्म पुग्यो, जुन अहिले पनि जारी छ। एउटा कुरा चाहिँ मलाई यहाँ भन्न मन लाग्यो, मैले धेरै ठाउँमा सिएसएनसँगको सहकार्य कस्तो भएको छ भन्दा शिक्षकहरूले चाहिँ सबै शिक्षक खुसी हुँदो रहेछ कि बेला बेलामा शिक्षकहरू गमक्क पर्नुहुँदो रहेछ। अनि उहाँलाई सोध्यो भने के भयो भने त शिक्षकको आशा चाहिँ के हुँदो रहेछ भने कुनै संस्थाको सहकार्य गर्नु भनेको चाहिँ आफ्नो रिप्लेसमेन्टमा पढाइदिने कोही मान्छे आउँछ भन्ने अपेक्षा हुँदो रहेछ कि पढाउनु त आफैले पढ्दो रहेछ, जुन संस्था आए पनि भने जस्तो हुँदो रहेछ कि उहाँहरूलाई फेरि। अनि बेला बेलामा मैले हेल्पसँगको सहकार्यको विद्यालयमा जान्छु, त्यहाँ प्रशंसा मात्रै सुन्छु कि त्यहाँभित्र मलाई अलिअलि शङ्का के लाग्छ भने, अनि उहाँहरूले भन्नुहुन्छ उहाँले त मोनिटरिङ गर्ने कुरामा, नियमन गर्ने कुरामा, अर्को शिक्षकलाई बनाउने कुरामा भन्दा आफूले पढाउने कुरामा ध्यान दिए हुनाले सिएसएनले फेरि त्यो नगर्ने भयो, सबै कुरामा फिडब्याक दिने भएपछि घुइँ घुइँती लाएर पढाइदिने आफ्नो सट्टामा कोही आए र म चाहिँ लिजर पिरियडमा एकछिन बस्न पाएँ भन्ने चाहिँ शिक्षकलाई लाग्दो नै रहेछ। र फेरि पनि म दोहोऱ्याएर के भन्छु भने तपाईँ बिना त विद्यालय बदलिँदैन। सिएसएन आए पनि अर्को संस्था आए पनि शिक्षक बिना विद्यालय त बदलिँदैन, पढाउने त शिक्षकले नै हो। यो सन्दर्भमा मैले यति राखेँ, मलाई थाहा छैन मैले यहाँ कति बोल्नुपर्ने हो, कति बोल्दा राम्रो हुने हो। यसकारण म यो सिएसएनको वार्षिक उत्सवको अवसरमा यहाँ सबैलाई शुभकामना दिन चाहन्छु, सिएसएनको सिङ्गो टिमलाई बधाई दिन चाहन्छु। यहाँहरूले यो उमेरमा जुन खालको अठोट गरेर देशको दूरदराजका बस्तीहरूमा जाने हिम्मत देखाउनु भएको छ, यो आफैमा एकदमै सराहनीय हो। यसको लागि आँबुखैरेनी गाउँपालिकाको तर्फबाट पनि हृदयबाट सम्मान गर्छु। धन्यवाद, नमस्कार।
सँगै हामीसँग सो विद्यालयको व्यवस्थापन समितिको अध्यक्षज्यू श्री विश्व राष्ट्रिय माध्यमिक विद्यालय गीता पाण्डे।
कार्यक्रम सञ्चालकज्यू, यो सिएसएनको 10औं यो साधारण वार्षिक उत्सव कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्व मन्त्री आदरणीय व्यक्तित्व इमानेज्यू हुनुहुन्छ। यसै गरी ड्यासमा आसीन हाम्रो पिट प्याटिसन सर अनि पालिकाका प्रमुखज्यूहरू अनि स्थानीय तहबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिज्यूहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय हेड सरहरू अनि सरहरू र सिएसएन परिवारप्रति पर्यटनको नयाँ गन्तव्य लिमचुङबुङ गाउँपालिकाको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज ज्यादै खुसी लागिरहेको छ कि यहाँहरूसँग यसरी महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने अवसर मिल्यो। योभन्दा अगाडि अलिकति पछाडि फर्किन चाहन्छु। आज हामी एउटा सक्रिय राजनीतिमा छौँ, तर राजनीति कहिले गर्ने जस्तो लाग्थ्यो, किनकि राजनीति गर्नलाई चाहिँ राजनीतिको विरासत चाहिन्छ भन्थ्यो, व्यवसाय गर्नलाई पनि एउटा विरासत चाहिन्छ भन्ने एउटा समाजमा हामी हुर्केर आएको। म दक्षिण कोरियामा तपाईँको गएको थिएँ 2008मा सुरुमा, त्यहाँ 5 वर्ष भिसा सकेर नेपाल आएँ, फेरि 5 वर्षको भिसा जोडेर फेरि 10 वर्षको लागि गएको थिएँ। तर गाउँमा एकदमै भागदौड चलिरहेको थियो कि बसाइ सराई, यो शिक्षा डामाडोल, स्वास्थ्य डामाडोल। र नेपालमा लामो समय पछाडि एउटा चाहिँ सङ्घीयताको अभ्यास गर्दै थियो, नेपाली जनताले एउटा फैसला गर्दै थियो। यसो हेरेको धेरै मान्छेको पछि लाग्यो गाउँ बनाइदिन्छ भनेर, तर नबनाएपछि त्यो आक्रोश चाहिँ त्यहाँ पोखियो। र 2074 सालमा म कोरियाबाट आएँ, आएको एकै महिनामा त्यहाँको जनताले मलाई पालिका प्रमुखको रूपमा चाहिँ निर्वाचित गराउनु भयो र अहिले दोस्रो कार्यकालमा म त्यहाँ काम गरिरहेको छु। पहिलो कार्यकालमा हामीले धेरै अनेकौँ त्यहाँको समस्याको बारेमा हामीले अनुसन्धानहरू गऱ्यौँ चाहिँ, मान्छे किन बसाइँ सर्छ, किन शिक्षा डामडोल भएको छ, यावत कुराहरू गर्न सक्नेसम्म हामीले कोसिस गऱ्यौँ। ती सारा कुरा चाहिँ तपाईँको चाहिँ हामीले एउटा निष्कर्ष के निकाल्यौँ भन्दा, जब विद्यालय शिक्षा सुधार हुँदैन तबसम्म चाहिँ समाज सुध्रिँदैन। समाजको आचरण सुध्रिनुभन्दा अगाडि विद्यालयमा पढ्ने बच्चाहरूको आचरण सुधार हुनुपर्छ, त्यहाँ शिक्षा सुधार हुनुपर्छ भन्ने हामीले निष्कर्ष चाहिँ निकाल्यौँ। कार्यकाल सकिँदै गयो, फेरि चाहिँ तपाईँको दोस्रो कार्यकाल जितिसकेपछि हामीले सिएसएनसँग हामीले सहकार्य गरेर अहिले चाहिँ हामी काम गरिरहेका छौँ। म अलिकति पछाडि सम्झन चाहन्छु, हामीले त्यहाँ भएको स्रोत साधन अनेकौँ कोसिसहरू गऱ्यौँ। अब यहाँ शिक्षक साथीहरू पनि आउनु भएको छ। यो स्थानीय तहमा 20 वर्ष चाहिँ तपाईँको चाहिँ यो जनप्रतिनिधि नहुँदाखेरि सबै समाजको सबै उहाँहरू भएको कारणले गर्दाखेरि त्यो तजबिज चल्ने बानी भएको कारणले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ तपाईँको चाहिँ अब यो जागिरे मानसिकताबाट विभिन्न क्षेत्रमा जोडिएको कारणले गर्दा सुधार गर्ने आवश्यक छ। अलिकति सुधार गरौँ। मैले भने पोलिटिक्सबाट बाहिर बस्नुपर्छ भनेको पहिलोचोटि त झन्डै आधी उड्याएर मलाई नै उडाउनु कोसिस गरेको तपाईँ कार्यपालिका निर्णय गरेर ठोकिहाल्यो। हेर्नुहोस् चाहिँ है, थाम्न यति गाह्रो भयो नि, तर पनि तपाईँको चाहिँ थामियो है। अनि यसो विचार गर्दाखेरि हामीले नसकिसकेपछि हाम्रो रोग कसले उपचार गर्न सक्छ भनेर सोध्दै खोज्दै जाँदाखेरि हामीले सिएसएन संस्थासँग हामीले भेट्यौँ र त्यो भानुदयमै आएर चाहिँ हामीले हाम्रो प्रमुखज्यूले भने जस्तै छलफल गऱ्यौँ। त्यतिखेर हाम्रो टार्जन सर भन्ने प्रमुख प्रशासक अधिकृत हुनुहुन्थ्यो, उहाँसँग आएर हाम्रो सगेन्द्र सरसँग भेटेर हामी छलफल गऱ्यौँ। तर उहाँहरू चाहिँ भ्यालीभन्दा बाहिर जाने हाम्रो कुनै यस्तो अहिले नीति छैन भनेर त्यतिखेर हामीलाई टार्नु भएको थियो। तर पनि तपाईँहरूले चाहिँ यसो भन्न पाउनुहुन्न, तपाईँहरूले हाम्रो शिक्षा जुन समस्या छ यो समाधानलाई तपाईँहरू अवश्य पनि तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ, हामी कुर्नेछौँ भनेर चाहिँ त्यतिखेर भनेर गएका थियौँ। पछिबाट हामी फलो गर्दै गर्दै जाँदा उहाँहरूले भने हामी आउने हौँ भनिसकेपछि हामी निरन्तर रूपमा सहकार्य गरिरहेको थियौँ। म सगेन्द्र सरलाई र सिएसएन नेपाललाई म धन्यवाद दिन चाहन्छु अहिले पनि म उहाँहरूलाई। र त्यस पछाडि चाहिँ हाम्रो लिमचुङबुङको शिक्षा चाहिँ तपाईँको अहिले सुधार भइरहेको छ र अहिले लिप परियोजना जगदेखि सुधार गर्ने अभियान सुरु भइसकेपछि सुरुमा 5वटा माविहरूमा सुरु गरेका थियौँ, अहिले चाहिँ आधारभूत गरेर 13वटामा गरेका छौँ। त्यो सञ्चालन गरिसके पछाडि चाहिँ तपाईँको अहिले बच्चाहरूको अरू त्यो लागु परियोजना लागु भएको विद्यालयमा पढ्ने बच्चा र त्यो लागु भएकोमा फरक छ। तपाईँको चाहिँ बडी ल्याङ्ग्वेजदेखि पढ्ने सबै कुरा चाहिँ एकदम फरवार्ड भएर आएको छ। र अहिले चाहिँ तपाईँको चाहिँ बच्चाहरूले, अभिभावकहरूले पनि, विद्यालयहरूले पनि यो संस्था चाहिँ एकदम चाहिँ आवश्यक। पहिला चाहिँ हाम्रो प्रमुखज्यूले भने जस्तै हामी गयौँ मिठो कुरा गर्ने अनि पछाडि हान्ने क्या तपाईँको चाहिँ।
अनि पार्टीभित्रको मान्छेलाई उचालेर हान्ने, अनि दिव्यासको पर परको विद्यालय गरेर चाहिँ समाजमा चाहिँ त्यो भाइरस छोडाउन नछोड्ने के तपाईँ सौता जस्तो त्यो व्यवहार गरेर छ। तर अहिले त्यसलाई के भन्दा सबै कुरालाई जित्ने भनेको त रिजल्टले रहेछ क्या, परिणामले रहेछ। र अहिले चाहिँ तपाईँको लिम्चुमुङमा चाहिँ यो सिएसएनसँगको गाउँपालिकाको सहकार्य चाहिँ एउटा कोसे ढुङ्गा साबित भएको छ र एकदमै राम्रो सुधार भइरहेको छ। र हामी यस वर्षबाट 82बाट चाहिँ हामी 34वटा विद्यालय छ, 34वटा विद्यालयमा जाने हौँ, किनकि सुधार हुने यति राम्रो सुधार भएको छ, अर्को लडिरहेछ तपाईँको चाहिँ हुन्छ नि। त्यसले गर्दा सबैलाई एक छटको बनाउनु पर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। यो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र यति मात्र होइन, हामीले जगदेखि एकात्र सुधार गरिरहेका छौँ। अर्को कुरा हाम्रो पढाइ, हामीले अर्को रिसर्च गरेर के गरेको छ, हाम्रो सपना भनेको चाहिँ गाउँपालिकालाई एकै पुस्तामा गाउँलाई समृद्ध बनाउन, 20 वर्षभित्र हामी त्यहाँ त्यो गाउँपालिकाको हरेक मान्छेलाई समृद्धिमा एउटा जोड्छौँ भनेर एउटा हामीले कसम खाएर लागिरहेका छौँ। दिनमा हामीले बुझ्यौँ कि गाउँ चाहिँ तपाईँको चाहिँ विघटन हुनुको कारण चाहिँ तपाईँको शिक्षा मात्रै छैन भन्ने थाहा पाउनु। अहिलेसम्म मान्छेले के बुझाएर छ भन्दा चाहिँ तपाईँको पढाइ भनेको चाहिँ त्यो क्लासमा चाहिँ 45 मिनटमा त्यो चाहिँ पुस्तक पढ्नु, सरले पढाएको मात्रै, विद्यालय जानु मात्रै भन्ने बुझाएर छ। मान्छेहरूले यति राम्रो राम्रो पढे चाहिँ सर्टिफिकेट पनि लिए चाहिँ तपाईँको, तर चाउचाउ खानुहुन्न, जङ्क फुड खानुहुन्न भन्ने ज्ञान दिएर चाहिँ के पढाइ त्यसको चाहिँ अर्थ रहेछ। यसतर्फ हामीले भनौँ कि हामीले चाहिँ तपाईँको चाहिँ क्लासमा पढ्नु मात्रै पढाइ होइन, जङ्क फुड खानु हुँदैन, हाम्रो ठाउँको उत्पादनलाई माया गर्नुपर्छ, खानुपर्छ, यो पनि पढाइ हो भन्ने हिसाबबाट हामी अब सिएसएनसँग सहकार्य गरेर एउटा शिक्षाको एउटा नयाँ मोडालिटी हामी निर्माण गर्दैछौँ र लिम्चुमुङलाई एउटा गाउँ विघटनबाट जोगाउँदैछौँ हामी चाहिँ। अहिले लिम्चुमुङमा तपाईँको चाहिँ हामीले स्थानीय खाद्यान्नलाई चाहिँ प्रमोट गर्ने अगाडि बढाएका छौँ र सहरबाट आयातित बियर, कोक ड्यू र जङ्क फुडहरूलाई चाहिँ गाउँपालिकाले प्रतिबन्ध लगाएको छ र गाउँपालिकाहरूले तपाईँको चाहिँ अहिले चाहिँ वडादेखि लगेर टोल विकासहरूले पनि प्रतिबन्ध लगाएको छ। अहिले बिहे गर्ने मान्छेहरूले लिम्चुमुङमा बियर, कोक ड्यू, जङ्क फुड रहित आफ्नो स्थानीय उत्पादन जे छ त्यसमा आधारित चाहिँ तपाईँको चाहिँ बिहे धमाधम गर्न सुरु गरेको छ। कोक ड्यू बियर गएर त बिहे हुँदो रहेछ त, मान्छे नाच्दो रहेछ, रमाउँदो रहेछ। त्यसैले गर्दाखेरि के भन्दा हामीले शिक्षालाई अब स्थानीय उत्पादनसँग, शिक्षालाई सिपसँग हामीले जोडेन भनेदेखिमा तपाईँको चाहिँ नेपालमा मान्छे कोही बस्दैन, गाउँमा कोही मान्छे बस्दैन। त्यसले गर्दाखेरि जबसम्म त्यो गाउँलाई पैसाको बोट बनाउन सकेनौँ, जबसम्म त्यो गाउँमा तपाईँको चाहिँ आर्थिक समृद्धि, आर्थिक आय आर्जनको चाहिँ अवसरहरूको सिर्जना गर्दैनौँ, त्यसलाई शिक्षालाई सिपसँग जोड्न सक्दैनौँ भने मान्छेले पढेर मात्रै केही हुँदैन रहेछ भन्ने चाहिँ हामीले एउटा छोटो समयमा अनुभूति लिएको कारणले गर्दाखेरि हामीले चाहिँ एकात्र जगदेखि सिएसएनसँग सहकार्य गरिरहेका छौँ। अर्कोतर्फ गाउँपालिकाले विभिन्न समाज सुधारको अभियानहरू पनि सँगसँगै अगाडि बढाइरहेका छौँ र यत्रो यो कार्यक्रममा यहाँहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने, छलफल गर्ने जो अवसर दिनुभयो लिम्चुमुङलाई, जे प्रतिनिधिमूलक हेड सरहरू आउनु भएको छ, धेरैजना आउन चाहनुहुन्थ्यो, टाढाको कारणले गर्दा र कार्यक्रम पनि गाउँपालिकामा धेरै भएको कारणले गर्दा आउन सक्नु भएन, त्यसप्रति क्षमा याचना पनि माग्न चाहन्छु र आगामी कार्यक्रममा सक्रिय सहभागी हुनुपर्छ भन्ने म पनि म्यासेज लिएर जान्छु। हाम्रो हेड सरहरू आउनु भएको छ केही दुईजना, उहाँले पनि लिएर जानुहुनेछ। र तपाईँहरूले जे हिम्मत गर्नुभएको छ, नेपाल भनेको यो काठमाडौँ मात्रै हो, यो भ्याली मात्रै हो, यो भ्यालीभन्दा जानुहुन्न भन्ने जो भाष्य विगतमा निर्माण भएको थियो, जसको कारणले गर्दा गाउँ रित्तिएको छ। नेपाल दार्चुला पनि हो, तपाईँको बैतडी पनि हो, होइन? त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो के अरे हामी सबैले तपाईँको देशैभरि, हामीले मात्रै होइन, हामीलाई के विश्वास छ भने तपाईँहरूको माध्यमबाट देशैभरि जो शिक्षा लडिरहेको छ, गाउँ त गुवामा रुन मन लाग्छ क्या तपाईँको। यहाँ धेरैजना हामी कोट लगाएर आएका छौँ, राम्रै मान्छेहरू आएका छौँ, धेरै हरिबिचोक छ क्या तपाईँको गाउँ चाहिँ तपाईँ नेपाल चाहिँ है। नपत्या तपाईँहरू घुमेर हेर्नुहोस्, गाउँमा घुमेर हेर्नुहोस्, त्यहाँको विद्यालयको समस्याहरू गाउँहरू हेर्नुभयो भने चाहिँ मान्छेहरू लगभग त्यो हैँची बुरुली कङ्गु जस्तो भइसकेको छ क्या नेपालका गाउँहरू चाहिँ तपाईँको चाहिँ है। त्यसले गर्दाखेरि चाहिँ हामी सबै मिलेर चाहिँ नेपालको शिक्षालाई सुधार गर्न सकिन्छ। हाम्रो आदरणीय व्यक्तित्व मान्यज्यू यहीँ हुनुहुन्छ, शिशिर खनालज्यू, उहाँहरू जस्तो व्यक्तित्वहरूको आवाजहरू सदनमा घन्किरहेको छ। हामी युवाहरू पनि तपाईँको स्थानीय तहको प्रमुख भएर चाहिँ आफ्नो ठाउँको, आफ्नो जिल्लाको क्षेत्रको तपाईँको शिक्षाको सुधार गर्न हामी लागिरहेका छौँ। र यहाँहरूले चाहिँ अरूलाई, हामी जस्तै गाउँपालिकाहरूलाई देशैभरि यो शिक्षा सुधारमा तपाईँहरूले योगदान गर्नुहुनेछ। अब त भ्यालीभन्दा बाहिर जान पाइँदैन भन्ने पनि छैन, गइसक्नु भएको छ, धेरै ठाउँमा सुधार हुनेछ। र साँच्चै हामीले शिक्षालाई चाहिँ एउटा जीवनसँग जोड्नेछौँ, हाम्रो देशको माटोसँग जोड्नेछौँ, हाम्रो देशको समृद्धिसँग जोड्नेछौँ भन्ने अपेक्षासहित तपाईँहरूको यो 10औं यो वार्षिक उत्सवको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। नमस्ते।
राइजिङ नेपाल प्रतिनिधिहरू हुनुहुन्छ भने कृपया यहाँ।
धन्यवाद कार्यक्रम सञ्चालिका म्याम। र यो सिएसएनको १०औं वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्ष पिटर सर र कार्यक्रमका प्रमुख अतिथि आदरणीय सभासद पूर्व मन्त्री शिशिर सर र ड्यासमा आसीन सम्पूर्ण प्रमुख अतिथिगणहरू र उपस्थित तमाम विद्यालयका प्रिन्सिपल सरहरू, विद्यालयका सर म्याडम, विद्यार्थी भाइ बहिनीहरू र सिएसएनका जिम्मेवार सरहरूमा मेरो तर्फबाट नमस्कार, अभिवादन, ज्वजलपा, टासी देलेक फाफुल्ला प्रकट गर्न चाहन्छु। र म स्टेजमा चढिरहँदाखेरि म आयोजक साथीहरूलाई भन्न चाहन्छु, ऱ्याङ्किङ अलिकति मिलन कि भन्ने मलाई लाग्यो। यद्यपि हामी शिक्षामा आमूल परिवर्तनको लागि अगाडि बढेका सबै सयोद्धा साथीहरू हौँ र सम्पूर्णमा फेरि पनि नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13मा धेरै वर्ष अगाडि अथवा भनौँ जब सिएसएनको जन्म भयो तब नै बुढानीलकण्ठ वडा नम्बर 13बाट जोडिएको थियो। तसर्थ यो मानेमा सबैभन्दा खुसी मैले बुढानीलकण्ठ वडा नम्बर 13को वडा अध्यक्षको रूपमा मैले सौभाग्य प्राप्त गरेको छु। र सिएसएनसँग जोडिरहँदाखेरि भन्नै पर्छ, हिजोको अवस्था र आजको अवस्थामा कायापलट भएको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13मा हेरिरहँदाखेरि सिएसएन जब जोडियो तब जनउद्धार विद्यालयले उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। बुढानीलकण्ठ नगरपालिकामा जम्मा जम्मे सामुदायिक विद्यालय 19वटा छ र 19वटा विद्यालयमा यो 2 वर्षको पिरियडमा हेरिरहँदाखेरि उत्कृष्ट नतिजा जिपिए 3.9, जबकि संस्थागत विद्यालयले पनि 3.9 ल्याउनको लागि हम्मे हम्मे पर्थ्यो। सिएसएन जोड्दै र विद्यालयका उत्कृष्ट सर म्याडमहरू र हाम्रो आदरणीय प्रिन्सिपल हरिराम सर र सम्पूर्ण साथीहरू जोड्दै उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। र संस्थागत विद्यालयमा पनि यदाकदा जोडिरहँदाखेरि, यदाकदा हेरिरहँदाखेरि जसरी संस्थागत विद्यालयले म्यानेजमेन्ट व्यवस्थापनमा जोडिनुहुन्छ त्योभन्दा अब्बल तरिकाले सिएसएनले प्रोग्राम बनाउनुहुन्छ, खुसी लाग्छ। र त्यो प्रोग्राममै बसेर सम्पूर्ण शिक्षक शिक्षिका सर म्याडमहरू र प्रिन्सिपल लगायत हामी व्यवस्थापन समिति पनि जिम्मेवार ढङ्गबाट अगाडि बढिरहेका हुन्छौँ। तब त लाग्छ एउटा उत्कृष्ट नतिजा विद्यालयले पाएको छ। र समग्र रूपमा हेरिरहँदा पनि बुनपाभरिमा मात्रै हेरिरहँदा अथवा भनौँ हामीले यहाँ काठमाडौँ बाहिरका जिम्मेवार गाउँपालिकाका जिम्मेवार प्रमुखहरू पनि आउनुभएको छ। र मैले भन्नै पर्छ, काठमाडौँका विद्यालयको कुरा गरिरहँदाखेरि काठमाडौँ भेगमै बुढानीलकण्ठ नगरपालिकाले 83% विद्यालय पास गर्दै उत्कृष्ट सेकेन्ड स्थान हासिल गर्न बुढानीलकण्ठ सफल भएको थियो। र त्यसमध्ये बुढानीलकण्ठ वडा नम्बर 13ले जनउद्धार मावि र श्रीनौलिन स्कुल दुईवटा स्कुल रहँदाखेरि 93% विद्यालयलाई उत्कृष्ट बनाउन हामी सफल भएका थियौँ। त्यसको जड विद्यालय व्यवस्थापन समिति र जोडिनुभएका सिएसएनलाई पक्कै पनि जान्छ र वडाध्यक्षको रूपमा वडाध्यक्षबाट र वडा नम्बर 13बाट र बुढानीलकण्ठ सिङ्गो बुढानीलकण्ठबाट सिएसएन टिमलाई हार्दिक हार्दिक आभार, धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र शैक्षिक गुणस्तर, विद्यार्थी केन्द्रित कार्यक्रमहरू र समुदायमा सहभागिता र पछिल्लो समयमा अघि न यसै वडाका वडा अध्यक्ष आदरणीय राजु श्रेष्ठसँग पनि कुरा गरिरहँदाखेरि तपाईँहरूको विद्यालयमा त्यहाँका स्थानीय साथीहरू, स्थानीय विद्यार्थीहरू कति जोडिनु भएको छ भनेर उहाँले भन्नुभएको थियो। मेरो विद्यालयमा, मेरो वडामा 1100-1200 जना स्टुडेन्ट छ, तर मुस्किलले खोज्न गाह्रो छ, जम्मा 4-5 जना मात्रै छ भनेर भनिरहनु भएको थियो। यो मानेमा वडा नम्बर 13 भाग्यमानी छ। लगभग हामीमा 400 देखि एबभ 446 स्टुडेन्ट र अर्को विद्यालयमा 500 प्लस भइरहँदाखेरि हामीले 15% त्यहाँका स्थानीय समुदायका अभिभावकका विद्यार्थीहरू हामी पढाउन सफल भएका छौँ। यो अहिले पछिल्लो समयमा अलिकति समस्याको विषय बन्दै आएको छ र पछिल्लो समयमा भौतिक पूर्वाधारमा अहिले भन्नु पर्दैन, काठमाडौँको हकमा कुनै संस्थागत विद्यालयको तुलना गरिरहँदाखेरि त्यो विद्यालयभन्दा अब्बल छ भौतिक पूर्वाधारको कुरा गर्ने हो भने। त्यसैले हामीले पछिल्लो समय आधुनिक प्रविधि प्रयोग गर्दै विद्यालय अझ शैक्षिक सुधारको निम्ति अगाडि बढाउनुपर्छ भन्ने धेरै आयामहरू अगाडि सारेका छौँ। भर्खरै हाम्रो शिक्षा प्रमुख पनि ललित सर पनि जानुभएको थियो, उहाँ भएको भए अझ विस्तृत रूपमा तपाईँहरूमा राख्नुहुन्थ्यो। र अन्तमा फेरि पनि यो 10औं वार्षिक उत्सव तथा अभिनन्दन समारोह यो आयोजक टिमलाई धेरै धेरै बधाई, धेरै धेरै आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
दर्शक मित्रलाई। So एउटा quotation, alone we can do so little, together we can get much more भन्ने एउटा एज मेन्सन बाई हेलेन किलरको एउटा भनाइ साह्रै सान्दर्भिक लाग्यो। एकल प्रयासबाट थोरै प्राप्त गर्न सकिन्छ, संयुक्त प्रयासबाट धेरै कुरा प्राप्त गर्न सकिन्छ भन्ने एउटा उद्घाटनसहित आज सिएसएनको 10औं वार्षिक उत्सव, त्यसमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, माननीय शिशिर खनालज्यू, विभिन्न पालिका र गाउँपालिकाका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू र सम्पूर्ण शिक्षाकर्मीहरू र विशेष गरी हाम्रो सिएसएनका बोर्ड मेम्बर्सहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रिन्सिपल्स सर म्यामहरू, विभिन्न स्कुलबाट आउनुभएका सर म्यामहरू, विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन। पक्कै पनि यो सिएसएनको आज 10औं वार्षिक उत्सव छ। यो 10औं वार्षिक उत्सवमा यहाँसम्म आइरहँदाखेरि सिएसएनसँगै हिँड्ने एउटा पात्र म पनि हो। अब म यो फ्लोरलाई लिँदै तिनवटा कुरामा केही कुराहरू आफ्नो भनाइहरू राख्न चाहन्छु। यो तिनवटा एफमा, यो सबैभन्दा फ्याक्टमा, फिलिङ र फिडब्याकमा। फ्याक्ट के थियो, फिलिङ कस्तो भयो र अझ फिडब्याक के छ भन्ने सम्बन्धमा जोडिन चाहन्छु। यो समय थियो 2072 सालको भूकम्पको पूर्व सन्ध्या, सम्भवतः यो माघ महिना हुनुपर्छ। आदरणीय माननीय शिशिर खनालज्यू पनि यहाँसँगै हुनुहुन्छ। हाम्रो विद्यालय व्यवस्थापन समितिका संस्थापक लुचेनारायण श्रेष्ठ सर पनि हुनुहुन्छ। पक्कै पनि हामी माझमा सामुदायिक विद्यालयको विश्वासको वातावरण कसरी जोगाइराख्ने, कसरी बढाउने भन्ने एउटा चुनौती थियो। तसर्थ जति पनि यो समस्याग्रस्त सरकारी भनौँ सामुदायिक विद्यालयमा विश्वासको वातावरण सिर्जना गर्नुपर्छ, विश्वास जोगाउनुपर्छ र पहिलो रोजाइको विद्यालय बनाउनुपर्छ सामुदायिक विद्यालयमा, किनभने राज्यको लगानी छ, हामी शिक्षकहरूप्रतिको एउटा इच्छा हुटुटी छ, त्यसलाई जोगाउनुपर्छ भन्ने सन्दर्भमा 71 सालको माघ महिनातिर हामीले यो अभ्यासको सन्दर्भमा शिशिर सर आउनुभयो, हाम्रो साकार पुरासनी सर हुनुहुन्थ्यो र हाम्रो संस्थापक लुचेनारायण श्रेष्ठ सर पनि हुनुहुन्थ्यो त्यो बेलामा। अब उहाँहरूले एउटा स्कुल खोज्दै हुनुहुन्थ्यो, त्यतिकैमा पिटर प्याटिन्सन सर आउनुभयो र एउटा हामीले एमओयु गऱ्यौँ, विद्यालय सार्वजनिक विद्यालय सुदृढीकरण गर्नुपर्छ, हाम्रो राज्यको दायित्व हो, हाम्रो दायित्व हो भनेर एउटा एमओयु गऱ्यौँ र तत्कालै त्यतिकै बेलामा 2072 सालको विनाशकारी भूकम्प गयो। तसर्थ केही अभियान सञ्चालन गरेका थियौँ, त्यसले झन् हामीलाई चुनौती थपिदियो। तथापि त्यो बेलामा हामीले सर्वोदय नामक संस्था थियो, सुरुमा सर्वोदय श्रमदान संस्था थियो। त्यो संस्थाको इनिसिएसनमा दुईजना, अघि न सरले पनि भन्नु, केवल दुई तिनजना सर मात्र हुनुहुन्थ्यो। हामी साथसाथै हिँड्नुपर्छ, सुदृढीकरण गर्नुपर्छ भनेर अभियान थालियो र त्यस पछाडि सँगै हिँड्ने क्रममा विभिन्न आरोह अवरोहहरू रहे। हाम्रो पिटर प्याटिन्सन सर यहीँ हुनुहुन्छ, म सम्झिन चाहन्छु, उहाँसँग सँगै 3 वर्ष मैले काम गरेको छु। सँगै 3 वर्ष बिहान 9 बजी आएर बेलुका 5 बजीसम्म हामीले विद्यालय सुदृढीकरण गर्नुपर्छ भनेर धेरै आफ्ना इच्छा आकाङ्क्षाहरू पनि थिए। तब हामीले सुदृढीकरण जुनसुकै अवस्थामा पनि हामीले सार्वजनिक विद्यालय सुदृढीकरण गर्नुपर्छ, यो हाम्रो एउटा दायित्वको पार्टभित्र रहन्छ, तब मात्र सामुदायिक विद्यालयप्रति विश्वासको भावना सृजित गर्नुपर्छ भनेर हामीले एउटा योजना बनायौँ। केही साथीहरू जोडिने आउनुभयो र हामीले एउटा स्लोगन राख्यौँ, we put student first, whatever we do it should benefiting for the students. जुनसुकै सामुदायिक विद्यालयमा क्रियाकलाप गरे तापनि त्यसको पहिलो फाइदाको भागीदार विद्यार्थी हुनुपर्छ। विद्यार्थीलाई केन्द्रीकृत राखेर मात्र शैक्षणिक क्रियाकलापहरू सञ्चालन गर्न सक्नुपर्छ, तब र विद्यार्थीलाई हामीले माया ममता दिनुपर्छ भनेर पिटर सरले भनेर गइसक्नु भएको छ। तसर्थ हामीले we put student first ever, जुनसुकै क्रियाकलापलाई पनि हामीले नो भन्न सिक्यौँ। यदि त्यो एक्टिभिटीले विद्यार्थीको प्रत्यक्ष रूपमा शैक्षणिक क्रियाकलापमा शिक्षाको पाटोमा सुदृढीकरण गर्छ भने बल्ल स्वीकार्नुपर्छ, अन्यथा हामीले त्यसलाई नो भन्न पनि सक्नुपर्छ भने we put student first भन्यौँ। त्यस पछाडि हामीले एउटा मोडल स्कुल रह्यो, जनौताले हामीले पाइलटको रूपमा लियौँ र हामीले एउटा स्लोगन बनायौँ र एउटा मिसन पनि राख्यौँ, Janauddar will be the first choice school for local parents भनेर राख्यौँ। हामीले स्थानीय अभिभावकको पहिलो रोजाइको विद्यालय हामीले जनौद्धारलाई बनाउनुपर्छ भनेर राख्यौँ। धेरै योजनाहरू ल्याइयो, योजनाहरू गरे। अहिले हामी यो सिएसएनको यो 10औं वर्षमा यो प्रवेश गरिरहँदाखेरि जति पनि योजनाहरू आएका छन्, शैक्षणिक पद्धति आएका छन्, सबै हामीले प्र्याक्टिस गऱ्यौँ। ती यसभित्र रहेका ती प्र्याक्टिसहरूलाई हामीले सुदृढीकरण गर्दै गयौँ। तसर्थ त्यही सन्दर्भमा विद्यालय सुदृढीकरण गर्नुपर्छ भनेर मैले पनि आफ्नो बाबु नानीहरू ल्याएँ। स्थानीय अभिभावकको पहिलो रोजाइको विद्यालय रहनुपर्छ भनेर केही हाम्रो रिनाजी पनि हुनुहुन्छ यहाँ, उहाँले पनि आफ्नो विद्यार्थी ल्याउनु भयो, अहिले विद्यालय व्यवस्थापन समितिको सदस्य पनि रहनुहुन्छ। त्यसै गरी हामीले प्रयास गऱ्यौँ, मैले छोरालाई ल्याएँ, छोरीलाई ल्याएँ र त्यही विद्यालयबाट उहाँहरू एसईई पास पनि हुनुभयो र त्यो एउटा पहल थियो। तथापि त्यो मात्र होइन, विद्यालय राम्रो बनाउनको लागि हामीले अभिभावकले विद्यार्थीलाई विश्वास कसरी दिलाउन सक्नुपर्छ। शिक्षक र एउटा प्रहरले विद्यालयमा विद्यार्थी मात्र ल्याउँदैमा विद्यालय राम्रो हुँदैन, तथापि त्यो एउटा इन्डिकेटर रहला, तथापि धेरै प्रयासहरू गर्नुपर्छ। विद्यालय सुदृढ गर्नको लागि धेरै त्याग तप हुनुपर्छ। तसर्थ हामीले विद्यालयलाई स्वतःस्फूर्त रूपमा विद्यालयलाई कसरी राम्रो बनाउने र राम्रो बनाइसकेपछि स्वतःस्फूर्त रूपमा अभिभावकहरूले विद्यालय ल्याउनको लागि घम्साघुम्सी गर्नुहुन्छ, त्यो प्रकारको हुटहुटी क्रिएट गर्नुपर्छ हामीले प्रयास गऱ्यौँ। र सोही सन्दर्भमा हामीले क्वालिटी एजुकेसनलाई सबैभन्दा पहिलो प्राथमिकता दियौँ। सम्झन्छु म, पिटर प्याटिन्सन सर हुनुहुन्थ्यो, त्यो बेला विभिन्न आन्दोलनहरू हुन्थ्यो, हडताल हुनुहुन्थ्यो। पहिला उहाँ विद्यालयमा 9 बजे आउनुहुन्थ्यो। एकजना सर हाम्रो लगनखेलबाट जानुहुन्थ्यो, एकजना सर लैनचोरबाट जानुहुन्थ्यो। उहाँ 9 बजे आएर विद्यालयमा टिचरलाई विद्यालयमा पुऱ्याउनुहुन्थ्यो, फेरि अर्को टिचरलाई लिएर जानुहुन्थ्यो र विद्यालयमा पुऱ्याएर हामीले कुनै पनि हडताल आन्दोलनको बावजुद पनि विद्यालयहरू चाहिँ सञ्चालन गरिरहेको अवस्था छ। यो एउटा इन्डिकेटर हो, विद्यार्थीलाई कसरी विद्यालयप्रति आकर्षण गर्ने, अभिभावकको मन जित्ने कसरी जित्न सकिन्छ भन्ने इन्डिकेटरहरू हामीले तय गऱ्यौँ। तसर्थ हामीले सुरुको सन्दर्भमा क्वालिटी एजुकेसनलाई पहिलो पिलर बनायौँ। दोस्रो इन्डिकेटरमा हामीले स्कुल कल्चर सबैभन्दा महत्त्वपूर्ण कुरा हो, स्कुल कल्चरलाई इन्डिकेटर बनायौँ। त्यसै गरी हामीले प्यारेन्ट रिलेसन हुनुपर्छ, त्यसै गरी हामीले के गर्नु इन्फ्रास्ट्रक्चर्सहरू हुनुपर्छ, एजुकेसन फाइनेन्सिङ हुनुपर्छ र स्टुडेन्ट लिडरसिपलाई अहिले प्राथमिकता दिइरहेको अवस्था छ। यो रह्यो। यो अवस्थासम्म आइरहँदाखेरि विभिन्न आरोह अवरोहहरू पार गरेका र खण्डहरू छन्, धेरै छन्, धेरै उतार चढावहरू रहेका छन्। तथापि कुनै पनि एउटा लिडरसिपमा बसिसकेपछि सबै पक्षहरूलाई समेटेर अगाडि बढाउन सकियो भने विद्यालय पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ। तसर्थ धेरै अहिले संस्था धेरै फैलिएको छ, फक्रिएको छ र सिएसएन टिममा रहनुभएका एकदमै ऊर्जाशील साथीहरू जो जो हुनुहुन्छ, अधिकांश साथीहरूसँग मेरो नजिकको सम्बन्ध छ र उहाँ सँगसँगै हिँडेका छन्। तसर्थ उहाँहरूको यो शक्तिप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरू 10औं वर्षमा पुग्नु भएको छ। अब मलाई फिलिङ भनिरहँदाखेरि यो सामुदायिक विद्यालयको एउटा चुनौती, सामुदायिक विद्यालयप्रति कसरी विश्वासको वातावरण सिर्जना गर्ने भन्ने सन्दर्भमा धेरै अनुसन्धानहरू पनि भएका छन्।
यहाँको प्रयास, यहाँको कटिबद्धता, यहाँको प्रतिबद्धता साह्रै नै उल्लेखनीय छ र तपाईँले गर्नुभएको जुन प्रयासबाट साह्रै नै गौरवान्वित जुन भएको छ, यो मैले फिलिङमा गएँ भने आगामी दिनमा हाम्रा विभिन्न पालिकाका ज्यूहरूले पनि, लिम्चुङबुङका पालिकाका अध्यक्षज्यूले भनिसक्नु भएको छ, नेपाल भनेको खालि काठमाडौँ मात्र होइन, दूरदराजमा धेरै विद्यालयहरू रहेका छन्। तसर्थ यहाँहरूले लिनुभएको ज्ञान, यहाँहरूले प्राप्त गर्नुभएको जुन एउटा अनुभव छ, त्यसले सामुदायिक विद्यालयको सुदृढीकरण गर्नुपर्छ। हाम्रो दायित्व छ सामुदायिक विद्यालयको सुदृढीकरण गर्नको लागि। तसर्थ यहाँहरू माझ यो यहाँको प्रयासहरूलाई, अनुभवलाई एकदमै केन्द्रीकृत गरेर सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर एकदम उद्धृत गर्नको लागि, सुधार गर्नको लागि यहाँहरूको प्रयास जारी नै रहनेछ भन्दै यहाँहरू 10औं वर्षमा आउनुभएको छ। यहाँहरूलाई मात्र नभइकन म आफैलाई पनि यो सिएसएनको 10औं वार्षिक उत्सवको उपलक्ष्यमा यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र यसै गरी दशकौँ दशक चाहिँ यहाँहरूको सहकार्य, विभिन्न सामुदायिक विद्यालयमा सहकार्य जारी रहोस् भन्ने शुभकामना दिँदै जुन एउटा अवसर दिनुभयो, सम्पूर्ण सिएसएन टिम लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अध्यक्ष मेजर कुमार राईज्यूलाई पनि यहाँ स्टेजमा आइदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। किर्तिपुर लिम्सुङबुङ गाउँपालिकाका अध्यक्ष मेजर कुमार राईज्यू अनुरोध गर्न चाहन्छु। महालक्ष्मी नगरपालिका प्रमुख हरिगोविन्द श्रेष्ठज्यू, उहाँ पनि व्यस्तताको कारण यहाँ उपस्थित हुनुभएको छैन। त्यसै गरी बुढानीलकण्ठ नगरपालिका प्रमुख मिठाराम अधिकारीज्यू।
Hi, I am Arun. Welcome to our school.
Namaste. Remember me? It's me, Arun. That was me 3 years ago. Namaste. Hi, I'm Arun. That was me 4 years ago. Wow, this is incredible. So much has changed. Look at these new buildings, they look wonderful. When I was here, we had barely 100 students, but now we have almost 400 students in the school. Since I left the school, I went to Germany on a full scholarship to study the final 2 years of my high school. Currently, I'm a full scholarship student at a university in the States, where I'm specializing in economics and mathematics. I hope to do master's in development economics and come back to Nepal and make a real difference.
In a way, CSN has changed so much. Currently, they manage 7 different schools and help teachers in 14 different municipalities across Nepal and support almost 4,000 students. Transforming government schools in Nepal really matter because it can change the lives of thousands of students, and I am the living proof of it.
धन्यवाद। आशा छ यो भिडियोले हामीलाई केही हदसम्म विद्यार्थीसँग कनेक्ट हुनको लागि सहयोग गरेको छ।
Namaste and good afternoon, respected principal, teachers, CSN team and dignitaries. My name is Abhishek PK and I study in grade 5 at Bharodaya Basic School in Mahalakshmi Lalitpur. I am from Ramechhap and I have 5 members in my family: my father, mother, elder brother, younger brother and myself. I started studying in this school from grade 2. I am really happy to be here in this grand occasion. I want to share a few changes that I have seen in my school over the past year. Before, there were very few students in our school, and we didn't learn math as hands-on subject. Now all the classes of our school are filled with students, and math is taught as a hands-on subject. We don't just write on paper, we get to touch, see and calculate them. For example, when I was learning additions, our teacher gave us Unifix blocks. I held them in my hand, counted them one by one as instructed, and saw how the numbers are wrote. Then I looked at a picture of the block and added the numbers in my workbook. This made learning really fun and easy because I could feel and see what I was doing before solving problems in my head. Learning phonics as a subject has also helped me a lot in my English. I learned that the sound of the letter C is like K and A is like A. This helped me to say words like cat, cat, and car sounds like car, car correctly. It's like breaking words into small pieces and putting back together to say them properly. I think learning with objects, pictures, and practice makes things simple and interesting. I'm not scared of math or reading anymore because I understand them better now. Now I love reading and even writing my own. These changes have inspired me to believe one day I want to be an English teacher. I want to help other children just like my teacher and my parents helped me. I want to make learning easy and fun for everyone. Thank you to my teacher, my parent, and my parents for always supporting me. You have helped me believe in myself. And I For every child like me in public school. Thank you for listening.
नमस्कार यहाँ उपस्थित सबैजनालाई। नमस्कार यहाँ उपस्थित सबैजनालाई। आज यस कार्यक्रममा बोल्न अवसर पाउँदा एकदमै खुसी छु। यो मौका दिनुहुने विश्व राष्ट्रिय परिवारलाई धेरै धेरै धन्यवाद। मेरो नाम रञ्जना रेग्मी हो। म 12 वर्षकी भएँ। म कक्षा 3मा पढ्छु। मेरो घर कर्णाली प्रदेश जाजरकोट विकट। मेरो घर कर्णाली प्रदेश विकट जाजरकोट जिल्लामा पर्दछ। मेरो बुबा म 8 वर्षको हुँदा बित्नुभयो र घरमा साथ म बित्नुभयो। म 6 दाजु दिदी भन्दा कि सबैभन्दा कान्छी हुँ। अहिले घरमा मेरो 60 वर्षको आमा हुनुहुन्छ। मलाई पढ्न धेरै मन थियो, तर घरको आर्थिक अवस्था कमजोर भएको हुनाले पढ्न पाएको थिएन र जाजरकोटमा विद्यालय घर नजिकै नहुँदा पढ्न पाएको थिएन। एकजना नजिकैको आन्टीले मलाई आफूसँगै राखेर काठमाडौँ पढाउने र सानो भएको साथी पनि हुने भनेर किर्तिपुरमा ल्याउनु भयो। मैले पढ्न पाउने भएँ भनेर म धेरै खुसी भएँ र घरमा पनि धेरै सबैजना खुसी हुनुभयो। म अहिले किर्तिपुरमा रहेको विश्व राष्ट्रिय माध्यमिक विद्यालयमा पढ्दैछु। यहाँ मेरो दोस्रो वर्ष हो। कक्षा 2मा म भर्ना हुँदा एकदमै डराउँथेँ। म कन्फिडेन्ट पनि थिएन। कक्षा 2को पहिलो परीक्षामा फेल पनि भएँ, तर मैले हिम्मत हारिनँ। घरमा आन्टीको सहयोग र विद्यालयमा सर म्याडमहरूको सहयोग हौसलाले मेहनत गर्न थालेँ। मलाई कक्षामा "What is your dream?" भनेर सोद्धा मैले "I want to be first in class" भन्ने गर्थेँ र भर्खरैको सेकेन्ड टर्म इक्जाममा म फाइनल्ली फर्स्ट पनि भएँ। मैले मेरो आमालाई खुसी बनाउने छु। मेरो अहिले कन्फिडेन्स नि बढेको छ। मैले मेहनत गरेँ भने सफल हुने पाठ सिकेकी छु। यति भन्दै मलाई सहयोग गर्ने सबै हातहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you, नमस्कार।
सिएसएनको यात्रा हेर्नुपर्दाखेरि चाहिँ 2073 साल स्वयम्भू स्थित बालकुमारी स्कुलबाट चाहिँ सुरु भएको हो। त्यहाँको टिचर्सहरूको त्यो पोजिटिभ आस्पेक्ट्स, पोजिटिभ माइन्डसेटले गर्दाखेरि नै हामीले एक वर्ष मात्रै काम गर्दा पनि धेरै परिवर्तनहरू चाहिँ हामीले देखेका थियौँ। त्यसै गरी भद्रकाली स्कुलमा पनि मैले केही काम गर्न पाएँ। हाम्रो शान्ता म्याम पनि आज यहीँ हुनुहुन्छ। विद्यालय सँगसँगै काम गर्दै जाँदाखेरि चाहिँ अभिभावक समुदायलाई पनि सँगै लानुपर्छ भन्ने हेतुका साथ चाहिँ हामीले विद्यालयमा पहिलो नै हामीले अभिभावक अन्तर्क्रिया कार्यक्रमहरू गरेर सुरु गरेका थियौँ। अनि विद्यालयमा पनि फेरबदलहरू, बदलावहरूको क्रम चाहिँ हामीले देखिएका थियौँ। त्यो सबै चाहिँ कसरी पुरा भयो भन्दाखेरि चाहिँ सम्पूर्ण विद्यालय परिवार, हाम्रो भद्रकाली सम्पूर्ण विद्यालय परिवारको नै तर्फबाट नै भएको हो यो सब। अनि अहिले शान्ता म्यामले मजाले स्कुल हाँकिराख्नु भएको छ, त्यो सुन्दा झन् खुसी पनि लाग्छ। आज धेरै पछि उहाँसँग भेट भयो। अनि त्यसपछि छुटाउनै नहुने अर्को स्कुल मेरो विश्वराष्ट्र स्कुल है, एकदमै आत्मीय स्कुल। लगभग मैले 2 वर्ष त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ काम गर्न मौका पाएँ। त्यो 2 वर्षको अन्तरालमा हामीले सुरु गर्दा हामी 88जना विद्यार्थी, नर्सरीदेखि हामी कक्षा 7सम्म हेर्दा 88जना विद्यार्थीबाट सुरु भएको उक्त यात्रा, मेरो यात्रा प्रत्यक्ष रूपमा काम गर्ने यात्रामा चाहिँ 145सम्म पुगेको छ, जुन चाहिँ अझै बढ्दो क्रममा नै छ। अनि आज यहाँ परिवार अगाडि नै हुनुहुन्छ, विश्वराष्ट्र परिवार, धेरै खुसी पनि छु उहाँहरूको आत्मीयता, उहाँहरूको साथ सहयोगले हामीले स्कुलमा धेरै कार्यहरू गरेका छौँ। अनि यो सबै स्कुल एज अ स्कुल लिडरको जर्नीलाई रिफ्लेक्ट गर्दा, हेर्दा, पछाडि फर्केर हेर्दाखेरि चाहिँ मेरो लागि मेरो एकदमै प्राउडेस्ट मोमेन्टको रूपमा चाहिँ विश्वराष्ट्र स्कुलकै इतिहासमा पहिलोपटक भएको समर क्याम्पलाई नै लिन्छु म चाहिँ। धेरै आशंकाहरू थियो, बिदामा पनि बच्चाहरू आउला र यस्तो गर्नुपर्छ र भन्ने धेरै प्रश्नहरूको बिचमा चाहिँ हामीले 3 दिने समर क्याम्प चाहिँ हामीले आयोजना गरेका थियौँ। अहिले पनि त्यो सम्झना त एकदमै मन आनन्दित एकदमै अनएक्सपेक्टेड, अलमोस्ट 90% बच्चाहरू चाहिँ समर क्याम्पमा चाहिँ संलग्न हुनुभएको थियो। अनि जुन चाहिँ एकदमै सक्सेसको रूपमा चाहिँ मैले लिएको छु। अब यात्रा हो, उतार चढावहरू भइ नै रहन्छ। मेरो यात्रा पनि त्यसरी नै अगाडि बढ्दै गइरहेको छ। तलमाथि चुनौतीहरू सामना गर्दै, चुनौती सँगसँगै लड्दै, सिक्दै, आफूले सिकेका कुरा अरूलाई सिकाउँदै अघि बढी नै रहेको छ। अनि गत वर्षदेखि यही क्रममा चाहिँ एज अ म्यानेजर लेभलमा चाहिँ सिएसएनमा कार्यरत छु। अनि यो म्यानेजर लेभलमा काम गर्दै जाँदाखेरि चाहिँ हाम्रो करिकुलम वर्कहरू, प्री प्राइमेरीको मटेरियल्सहरू लिड गर्नेदेखि लिएर ट्रेनिङ लिडहरू गर्दैछु। त्यस सँगसँगै आएर हाम्रो आधारभूतको यो भाषा र साक्षरताको डेटाहरूमा पनि काम गरेर त्यो पार्टलाई चाहिँ लिड गर्दै लगेर अगाडि बढिरहेको छु। सो यो त मेरो आफ्नो प्रोफेसनल ग्रोथ एकतिरबाट भइरहेको छ भने यही क्रममा नै सिएसएनसँग आबद्ध भएको 8 वर्षमा नै अर्को एउटा यात्रा, जर्नी अफ मदरहुड पनि मेरो सँगसँगै नै गएको छ। अनि यो यहाँ उल्लेख गर्नुको मेन रिजन चाहिँ मेरो दुईजना beautiful lovely daughters, blessed to be daughters of two daughters है, मदर अफ टु डटर्स। अनि यो यहाँ जोड्नुको मुख्य कारण भनेको चाहिँ सिएसएन संस्थाले जसरी मलाई मेरो स्वास्थ्य, त्यो मेरो स्वास्थ्यदेखि लिएर मेरो सिचुएसन, मेरो कन्डिसन्सलाई हेरेर यो जर्नीलाई यति सजिलो बनाइदिनु भयो। हुन त सबैलाई पनि थाहा नै छ, अब एउटा आमा बन्नु त्यो एउटा कठिन यात्रा हो, त्यसमा पनि धेरै कम्प्लिकेसन्सहरू, त्यससँगै आएको एउटा बेड रेस्टको कुराहरू यताउता सबै थियो। तैपनि सिएसएनले म माथि देखाएको विश्वास, म माथि देखाएको त्यो भरोसाले गर्दाखेरि चाहिँ सिएसएनमा चाहिँ 8 वर्ष चाहिँ छु जस्तो लाग्छ है, नत्र त्यतिखेर नै सिएसएनबाट बाहिर सरिया हुन्थेँ होला। सो त्यसको लागि पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु।
यस कार्यक्रममा उपस्थित नगर प्रमुखज्यू, गाउँपालिका अध्यक्षज्यूहरू दुवैजना, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सिएसएन का निर्देशक संस्थापक पिट फार्गुसन लगायत अन्य उपस्थित महानुभावहरूमा शिक्षक साथीहरू, भाइ बहिनीहरू सबैलाई आज सोनाम लोसार, त्यसले गर्दाखेरि लोसारको सबैजनालाई शुभकामना भनेर सुरु गर्न चाहेँ। आज हामी 10औं वर्ष कोलाबोरेटिभ स्कुल नेटवर्क सिएसएनको हामी 10औं वर्ष को दिनमा छौँ र यो दिन अलिकति पछाडि पनि फर्किने र अलिकति अगाडि पनि हेर्ने दिन पनि हो जस्तो मलाई लाग्छ। त्यो अर्थमा केही केही कुराहरू, केही पुराना कुराहरू यहाँ स्टेजमा आउँदै गर्दाखेरि सम्झिन पनि मन लाग्यो। म मेरो व्यक्तिगत जीवन र केही संस्थाहरू चाहिँ सँगसँगै गाँसिएका छ, त्यो एक ठाउँमा नल्याइकन त्यो परिपूरक नै नहुने जस्तो स्थिति पनि छ। हामी 2068को यही समयमा झन्डै पुस माघको समयमा टिच फर नेपाल सुरु गर्ने भनेर ललितपुरका केही गाउँहरूमा डुल्दै थियौँ। यही समयमा संस्थापक साथीहरू स्वस्तिका, कृष्ण दाई रफायलहरूलाई देखेको थिएँ अघि नै, अहिले पछाडि हुनुहुन्छ कि। सुरु गर्ने क्रममा मूलत त्योभन्दा अगाडि अघि सर्वोदयको नाम पनि आयो। हामी सर्वोदय अभियान मार्फत गाउँ गाउँमा युवाहरूसँग, हाई स्कुल पढ्ने, क्याम्पस पढ्ने विद्यार्थीहरूसँग गाउँमा श्रमदान गर्न जान्थ्यौँ। सयौँ हजारौँ विद्यार्थीहरूसँग गाउँ गाउँमा श्रमदान गर्ने क्रममा हामीलाई शिक्षाको विषयमा, विशेष गरी सरकारी विद्यालयमा शिक्षकको अभावको विषय गाउँलेहरूले एकदमै धेरै बताउन थालिसकेपछि त्यो विषय कसरी समाधान गर्ने त, अझै म्याथ, साइन्स, इङ्ग्लिस पढाउने टिचरहरूको अभावको विषय चाहिँ हरेक गाउँमा हामी काम गर्न जाँदा, श्रमदान गर्न जाँदा, बस्दाखेरि चिया पसलमा हुने गफहरूमा, घरमा हुने गफहरूमा शिक्षाको विषय अत्यन्त घनीभूत रूपमा उठ्न थालिसकेपछि हामीले त्यति बेला युवाहरूलाई जोडेर एउटा अभियान बनाउनु पर्यो, युवाहरूलाई गाउँ गाउँमा पठाउनु पर्यो भनेर टिच फर नेपाल भनेर एउटा अभियान सुरु गर्ने परिकल्पना गऱ्यौँ र 2070को वैशाखमा हामीले एकदमै युवाहरू, युनिभर्सिटी एजुकेसन सकिसकेका राम्रा विद्यालय विश्वविद्यालयबाट पढाइसक्नुभएका युवाहरूलाई हामीले 33 जना युवाहरूलाई ललितपुर, दक्षिण ललितपुरका गाउँहरूमा पठाउने गरेर अभियान सुरु गऱ्यौँ। त्यही नै क्रममा थुप्रै अन्य साथीहरू पनि हामीसँग जोडिन थाल्नुभयो। पिट जो बेलायतमा शिक्षामा काम गर्नुहुन्थ्यो, पत्रकारितामा पनि उहाँको कलम चल्दै गर्थ्यो। नेपाल आउँदै गर्दा उहाँलाई पनि नेपालको शिक्षाको दुरावस्था देखेर के गर्ने त भन्ने हुटहुटी चल्न थाल्यो र हामी विभिन्न फोरमहरूमा छलफल गर्थ्यौँ, मिटिङहरू गर्थ्यौँ। एउटा छलफल चाहिँ हामी अलिकति यो फरक ढङ्गको विद्यालय सञ्चालन गर्ने कि भन्ने हाम्रो प्रारम्भिक सोच पनि थियो। तर हामी टिच फर नेपालको अभियानमा अलिकति लाग्न थालिसकेपछि एकदमै गहिरो रूपमा हामीलाई एकदमै ठुलो महसुस के हुन थाल्यो भने नेपालको सार्वजनिक विद्यालयको रूपान्तरणमा हामीले काम नगर्ने हो भने यो देशको भविष्य छैन। अघि अध्यक्षज्यूहरूले गाउँको विषयमा जसरी गाउँहरू शिक्षाको कारणले रित्तिँदैछ भन्नुभयो, मलाई चाहिँ त्यति बेला 68 69को बिचमा नै यो नेपालको भविष्य नै सार्वजनिक शिक्षाको दुरावस्था हामीले नसुधार्ने हो भने यो देशको भविष्य नै छैन है भन्ने त्यति बेला महसुस हुन थालिसकेको थियो। र अलिकति मेरो व्यक्तिगत जोडबलले पनि होला, त्यति बेला पीठ लगायत अन्य शाखा लगायत यो सिएसएनको फाउन्डिङ टिममा भएका केही साथीहरूलाई मैले होइन, गाह्रो चाहिँ साह्रै गाह्रो हुन्छ सरकारी विद्यालयमा काम गर्न, सजिलो चाहिँ हुँदैन, तर हिम्मत चाहिँ नगरौँ, सरकारी विद्यालयमै काम गरौँ, यो अन्य विद्यालय खोल्न चलाउन सजिलो हुन्छ, तर त्यसले समाजलाई दिने योगदान चाहिँ फेरि नगण्य हुन्छ। रूपान्तरणकारी काम गर्ने हो भने हामीले सार्वजनिक विद्यालय, सार्वजनिक शिक्षा सुधार्नै पर्छ, त्यसमा गाह्रै भए पनि आँट गरौँ भनेर हामीले आँट गऱ्यौँ। म आज केही व्यक्तिहरू हामीलाई अलिकति तत्कालीन अवस्थामा नुच्छेतागलाई मैले अहिले देखिनँ। अब विद्यालय त चाहियो, अघि हरिराम सरले भन्नु पनि भयो, विद्यालय त चाहियो, काम कहाँ गर्ने त? हामी त्यो पनि अर्को जटिलता थियो, किनभने हामीले सोचेको परिकल्पना हामी टिच फर नेपाल मार्फत चाहिँ एउटा दुई तिनजना युवाहरूलाई शिक्षककै रूपमा काम गर्न पठाउँदै थियो। यो परिकल्पनामा चाहिँ हामीलाई टिच फर नेपालकै फेलोहरू जो क्लासरुममा हुनुहुन्थ्यो, राजन अघि रोजी बोल्दै हुनुहुन्थ्यो, उहाँहरू हाम्रो पहिलो ब्याचको फेलोहरू हुनुहुन्थ्यो। उहाँहरूको अनुभवले के भन्दै थियो भने क्लासरुममा शिक्षक मात्रै पठाएर चाहिँ जुन ढङ्गको रूपान्तरणकारी हामी सोच बनाइरहेको थियो त्यो चाहिँ एकदमै लामो समय लाग्छ, व्यवस्थापकीय सुधार गर्न सक्यो भने चाँडो पड्को मारिन्छ भन्ने चाहिँ उहाँहरूको त्यो क्लासरुममा बसेर गाउँ गाउँको विद्यालयमा बसेर गरेको अनुभवले हामीलाई भनिराखेको थियो। तर अब व्यवस्थापन भनेको अब व्यवस्थापनमा छिर्ने त कुनै कानुनी उपाय छैन, त्यसपछि फेरि खाइपाई आएको अधिकार छोड्ने मान्छे पनि त्यति सहज पाइँदैन। प्र सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, तपाईँहरूले व्यवस्थापन गरेको विद्यालयमा चाहिँ ल न हामी पनि आउँछौँ, हामीलाई छोडिदिनु भन्दा सरलाई को कसले मान्थ्यो र? तैपनि हरिराम सर जस्तो विद्यालयका प्रिन्सिपल भेटिनु भयो, पछि बहादुर सरहरू भानुदयमा भेटिनु भयो। उहाँहरूको त्यो एक किसिमको आफूले पाएको अधिकारलाई पनि स्याक्रिफाइस गर्ने, बलिदान गर्ने जुन किसिमको एउटा उदारता यहाँहरूले देखाइदिनु भयो पहिलो केही वर्षमा, त्यसले आज सिएसएनलाई यहाँसम्म पुर्याएको हो भन्ने मलाई लाग्छ। त्यसमा आज म त्यति बेला राजनीतिमा आइहाल्छु भन्ने सोच थिएन, तर मान्य सांसद आजको दिनमा पूर्व मन्त्री गगन थापाको हामीलाई तत्कालीन अवस्थामा विद्यालय त्यो क्षेत्रमा बुढानीलकण्ठमा हामी खास पुग्नुको एउटा कारण चाहिँ गगन थापा पनि बन्नुभएको थियो। उहाँको क्षेत्रमा अलिकति हामीलाई सहजीकरण पनि हुन्छ भनेर त्यसरी हामीले जे जे जो जसले हामीलाई सहयोग पुर्याउन सक्छ, सहजीकरण गरिदिन सक्छ, त्यसरी चाहिँ हामी खोज्दै खोज्दै पुगेका थियौँ। र त्यसपछि त अब हामी एउटा त्यसपछि केही घटनाक्रमहरू महत्त्वपूर्ण रहे। एउटा चाहिँ 2072को संविधान आयो। संविधान आइसकेपछि विद्यालयको शिक्षाको सम्पूर्ण अधिकार मूलत स्थानीय सरकारमा गयो र 2074को चुनावपछि बलियो स्थानीय सरकारहरू बने र ती स्थानीय सरकारहरू हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण, मेरो व्यक्तिगत जीवनको लागि पनि र यी अभियानहरू टिच फर नेपाल, सिएसएन जस्ता अभियानहरूको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण बनेर आयो। 74 पछि के भयो भने जति बेला केन्द्रीकृत शासन प्रणाली थियो, जति बेला शिक्षाका सम्पूर्ण जिम्मेवारीहरू शिक्षा मन्त्रालयमा हुन्थे, हामीले लगेका यी नवीन विचारहरू, इनोभेटिभ आइडियाजहरू जति नै बाबु तिमीले साह्रै राम्रो गरेका छौ भन्ने सहसचिव, सचिव, मन्त्रीहरू थुप्रै भेटिनु भयो। तर घनीभूत रूपमा नीतिगत रूपमा परिवर्तनकारी काम गरौँ न त, बाटो खोलिदिनु न त भन्दाखेरि फेरि खोलिदिने कोही भेटिएन। तर स्थानीय सरकार आइसकेपछि गजबको नेतृत्व देशैभरि पायो भन्ने मेरो विश्वास छ। र 74 पछि के हुन थाल्यो, टिच फर नेपालमै पनि के हुन थाल्यो भने पालिकाका अध्यक्षज्यूहरू, मेयर साहबहरू टिच फर नेपाल खोज्दै आउनुभयो, तपाईँहरूले शिक्षामा काम गर्नुभएको रहेछ, हामीसँग सहकार्य गरेर काम गरौँ न त भन्ने विभिन्न खाले विचारहरू त्यो राजनीतिक नेतृत्वले नै लिएर आए। मलाई हामी आज म राजनीतिमा भएको कारणले मात्रै होइन, मलाई स्थानीय सरकारमा भएको राजनैतिक नेतृत्वले चाहिँ देशैभरि आशा जगाएको हो भन्ने मलाई लाग्छ। त्यो अर्थमा पनि हामी धेरै नेताहरूलाई गाली गर्दै गर्दा हुन त आज म आफै पनि अब यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जस्तो भए, म कालान्तरमा म आफै राजनीतिमा आइपरेँ, तैपनि त्यो नयाँ ढङ्गको काम गर्ने कुरामा जुन उत्साह स्थानीय सरकारको नेतृत्वले देखायो, त्यो नेतृत्वको कारणले म व्यक्तिगत रूपमा तुलसीपुर दाङमा गएर काम गर्न पुगेँ। टिच फर नेपालले सिन्धुपाल्चोकमा पनि काम गर्यो, यता मर्स्याङ्दी गाउँपालिका लमजुङमा पनि स्थानीय सरकारको सँग मिलेर काम गर्यौँ। तर त्यो सँगसँगै फेरि सिएसएनमाथि पनि विस्तारको लागि अघि लिन्चुङ मोर्चो अध्यक्षज्यूले भनि नै हाल्नुभयो, उहाँहरू आएर तपाईँहरू कति काठमाडौँमा मात्रै सीमित भएको हो, काठमाडौँ बाहिर पनि त नेपाल छ, तपाईँहरू काठमाडौँ बाहिर जानु पर्यो भन्ने किसिमको एक किसिमको उहाँहरूको त्यो दबाब पनि रह्यो, आह्वान पनि रह्यो र सहकार्यको प्रस्तावना पनि रह्यो। र त्यसमा अत्यन्त महत्त्वपूर्ण, अब यसमा सबैको अपेक्षा के हुन्छ भने सबै अरूले गरिदियोस् होइन, संस्था छ, किनभने यी कामहरू गर्न स्रोत पनि चाहिन्छ, स्रोतका सुनिश्चितताहरू पनि चाहिन्छन्। त्यो सुनिश्चितता गरिदिन्छौँ भन्ने जिम्मेवारी चाहिँ अध्यक्षज्यूहरू, मेयर साहबहरूले जति बेला गरिदिनु भयो त्यसपछि बल्ल हामीलाई अलिकति फुकेर बाहिर काम गर्ने अवसरहरू पनि मिल्यो। र आजको दिनमा यहाँहरूको नेतृत्व, यहाँहरूकै कारण, यहाँहरूको झकझक्याइको कारणले गर्दाखेरि आज सिएसएन 10,000 भन्दा बढी विद्यार्थीहरूमा प्रत्यक्ष काम गर्छ, 45वटा विद्यालयमा लिप मार्फत काम गर्छ, 9वटा विद्यालय प्रत्यक्ष रूपमा म्यानेज गर्छ, 3वटा विद्यालयमा हामीले केही समय सहकार्य गऱ्यौँ। त्यो 3वटा विद्यालयको प्रतिनिधि साथीहरू पनि मैले आज यहाँ देखिराखेको छु। यो सहकार्यको यो जुन नेतृत्व स्थानीय सरकारले गर्यो त्यो चाहिँ अत्यन्त सराहनीय छ। र आज विद्यालय शिक्षाको विधेयक संसदमा छ र हामी यस्ता खाले सहकार्यका बाटोहरू कानुनी रूपमा नै खोल्नुपर्छ भनेर हामी लागिरहेका छौँ। पहिलो खोलाइ चाहिँ हामीले 2075को निःशुल्क तथा यो ऐन छ एउटा म्यान्डेटरी र फ्री एजुकेसन निःशुल्क त्यो विद्यालय ऐनमा चाहिँ हामीले एउटा त्यति बेला हामीले लबी नै गरेर, किनभने कानुनै भएन स्थानीय सरकारसँग सहकार्य गर्ने कुनै आधारै नभएपछि त्यो ऐनमा चाहिँ हामीले स्थानीय सरकारलाई सहकार्यको बाटो खोल्ने चाहिँ हामीले त्यहाँ एउटा प्रावधान हाम्रै कारणले गर्दाखेरि, सिएसएनको कारणले गर्दाखेरि त्यो एउटा प्रावधान हामीले राखेका छौँ। अहिले पछिल्लो समयको विद्यालय शिक्षा ऐनलाई अझै फराकिलो ढङ्गले व्याख्या गर्न सकिन्छ, यस्ता सहकार्यहरूलाई प्रवर्धन गर्न सकिन्छ कि भनेर मैले व्यक्तिगत रूपमा पनि केही अमेन्डमेन्ट्सहरू राखेको छु। अब त्यो सहित आयो भने सायद स्थानीय सरकारको नेतृत्व र विद्यालयका साथीहरूलाई नयाँ ढङ्गका यस्ता नवीनतम काम गर्ने संस्थाहरूसँग मिलेर काम गर्न सहजता प्रदान गर्छ नै होला। अर्को कुरा यो बिचमा यो यहाँदेखि पनि हाल्नुभयो होला, हामीले दुईजना युवा साथीहरूबाट जनउद्धार माविमा सुरु गरेको, उहाँहरूको जीवनका अन्य थुप्रै सम्भावनाहरू हुँदाहुँदै पनि धेरै साथीहरू फेरि टिच फर नेपालको 2 वर्ष फेलोसिप सकिसकेपछि 2 वर्षको पढाइ कक्षा कोठामा गरेको कामले मात्रै हुँदो रहेछ, शिक्षकहरूसँग विद्यालयसँग लामो समय काम गर्नुपर्छ भन्ने अनुभूति गर्नुभएका केही थुप्रै साथीहरू र केही बाहिरका साथीहरू पनि सुरुदेखि नै जोडिनु भयो। आज झन्डै 27-28 जना युवा साथीहरू, अघि रोजीले भनी पनि हाल्नुभयो, 27-28 जना युवा साथीहरू जो जीवनमा अन्य जे पनि गर्न सक्नुहुन्थ्यो, शिक्षा अथवा शिक्षण पेसा नै अपनाउनु पर्छ भन्ने मान्यता सायद कमै राख्नुहुन्थ्यो होला सिएसएनसँग जोडिन अगाडि अथवा टिच फर नेपालसँग जोडिन अगाडि। आफ्नो त्यो अनुभवको कारणले गर्दाखेरि विद्यालयहरूको र विद्यार्थीको, मूलत विद्यार्थीको जीवनको रूपान्तरण, अहिले हामीले हेरेका भिडियो अथवा यहाँ आएर बोल्नुभएका भाइ बहिनीहरूको त्यो रूपान्तरण जति बेला देखिन्छ, त्यो रूपान्तरणबाट एउटा गजबको विश्वास जन्मिँदो रहेछ। त्यो विश्वास भनेको हामी छोटो समयमा पनि विद्यालयहरू सुधार गर्न सक्छौँ। त्यो विश्वासको जगमा सिएसएन टिकेको छ। आज हामी जे भनिराखेका छौँ त्यो तथ्यको आधारमा भनिराखेका छौँ, प्रशस्त रिसर्च पनि भएका छन्। अघि पिटले पनि सुरुमै भन्नुभयो, हाम्रा विद्यालयहरूमा अन्य विद्यालयहरूमा सिकाइ उपलब्धिको क्रम 2 गुणा बढी देखिन्छ भनेर भन्नुभयो। मलाई याद छ भानुदयमा हामी सुरु सुरुमा म पहिलो प्रारम्भिक दिनमा म आफै प्लानिङमा बस्थेँ। हामीले केही अवधारणाहरूलाई, सफलताका मापनहरूलाई, सामान्य कुरालाई हामीले नाप्थ्यौँ। जस्तै विद्यालयहरू नियमित आउने 40-50% मात्रै विद्यार्थीहरू नियमित आउनेलाई 90% पुर्याउन सक्यौँ भने हामी त्यसलाई सफलता मान्ने भन्ने थियो।
अभिभावकहरूको उपस्थिति विद्यालयमा हुने कुरालाई पनि हामीले सफलता मान्ने भन्ने थियो। ती कुराहरू आज 10 वर्ष पछाडि फर्केर आउँदाखेरि हामी त्यो मिनिमम हामीले सोचेका मिनिमम सूचकहरूभन्दा धेरै माथि आइपुगेका छौँ। र झन् यो लिपको प्रोजेक्ट मार्फत पछिल्लो समय जुन वर्क ग्रुपहरू विकसित भए, यो अनुभवहरूले विकसित गरेका वर्क ग्रुपहरू मार्फत जसरी हामी सिएसएन देशैभरि फैलिँदैछ, त्यसले मलाई लाग्छ अन्य विद्यालयका शिक्षक साथीहरूलाई पनि सहजीकरण गरेको छ र पढाइ सिकाइको कुरा पेडागोजीको मात्रै होइन, त्यसमा सहयोगी सामग्रीको पनि थप व्यवस्थाले चाहिँ यहाँहरूलाई पनि अलि थप मद्दत गरेको छ होला भन्ने मलाई लाग्छ। र अघि अध्यक्षज्यूकै दुईटै अध्यक्षज्यूहरूसँग मेरो अनौपचारिक कुरा भएको थियो, बुढानीलकण्ठको शिक्षा शाखाका सरसँग मेरो कुरा भएको थियो। सबै पालिकाले चाहिँ थप सिएसएनको प्रोग्रामहरूलाई कुनै न कुनै रूपमा अर्को वर्ष थप सबै विद्यालयहरूमा लाने गरेर हामी सोच्दैछौँ भनेर जुन यहाँहरूले व्यक्त गर्नुभएको छ, त्यो कुरा नै हाम्रो कामको प्रतिको विश्वास हो। त्यो विश्वास फेरि मलाई लाग्छ त्यो विश्वास आफैमा कुनै कारणले आर्टिफिसियल रूपमा विकसित भएको होइन, यहाँहरूले विद्यालयमा कक्षा कोठामा पुगेर देखेको एउटा इम्प्याक्टको आधारमा नै त्यो विश्वास बढेको हो भन्ने मेरो बुझाइ छ। सम्भव भएसम्म यहाँहरूको विद्यालयमा पुग्ने म प्रयास गर्ने नै छु। आफू कहिले साह्रै सजिलो भएको छ, गृह जिल्ला जाँदाखेरि छिर्छु, लिन्चुङबुङ छिर्न पाएको छैन। बुढानीलकण्ठको मेयर साहबलाई पनि मैले अर्को यस्तै औपचारिक कार्यक्रममा मेयर साहब म आउँछु है भनेको छु। बुढानीलकण्ठमा म सबै विद्यालय पुगेको छु, तर पछिल्लो समय राजनीतिक जीवनमा आइसकेपछि शिक्षाका कतिपय कुराहरू अलि आफ्नो रुचिका बावजुद पनि ध्यान अलिक कम पुगेको छ। तैपनि म अझै पनि के विश्वास राखिराखेको छु भने यहाँहरूको जस्तो नेतृत्व हुँदाखेरि हामीले सोचेको जस्तो सार्वजनिक विद्यालयको रूपान्तरण अघि अध्यक्षज्यूले भन्नुभएको जस्तै हाम्रै जीवनकालमा सम्भव छ भन्ने मलाई लाग्छ। त्यो सम्भावनालाई मूर्त रूप दिनको लागि म जुन ठाउँमा प्रतिनिधित्व गरिराखेको छु त्यो ठाउँबाट म आफू लागि नै राखेको छु। मूल रूपमा यो कुरा अघि पिटले भन्नुभयो कि हामी संस्थापकहरू हौँ, हामी कार्यक्रम चलाउँदैनौँ, सिएसएनले के गर्छ भन्ने कुरा मूल रूपमा अत्यन्त युवा साथीहरूको नेतृत्वमा राजन, सकेन्द्र, रोजी लगायत यहाँ थुप्रै युवा साथीहरू अघि 27-28 जना युवा साथीहरूको नेतृत्वले चलायमान बनाएको छ। एकचोटि फेरि अघि रोजीले उठाए पनि म फेरि सबैलाई उठ्न भन्छु। सिएसएनको मलाई को विभिन्न तह तबकामा जोडिएर बसेर काम गरिरहनु भएको सबैजना प्लिज एकचोटि उठिदिनुहोस्। यो युवा जमात कहिले कहिले मलाई टिच फर नेपालमा काम गर्दा आला काँचा केटाकेटीसँग काम गर्नुहुन्छ भन्नुहुन्थ्यो। यस्तै आला काँचा केटाकेटीहरू को जमात चाहिँ दुईजनाबाट सुरु गरेर आज 27-28 जनासम्ममा पुगेको छ र यो 27-28 जना फेरि छोटो समय काम गरेको छैन। सुरुवात सगेन्द्र, राजनहरू सुरुदेखि हुनुहुन्छ। रोजीले अघि आफ्नो 8 वर्षको जर्नी सुनाइ नै हाल्नुभयो। सुरजहरू लामो समयदेखि यहाँ प्रवेश गरिसकेपछि कमै साथीहरू बाहिर जानुभएको छ। यो डेडिकेसन, यस्तो युवा वर्ग आज हामी देश कस्तो निराशामा छ, सबै युवाहरू देश छोडेर बाहिर गए, राम्रा युवा देशमा बस्दै बसेनन् भन्ने जुन न्यारेटिभ, जुन भाष्यमा यो देश छ, त्यो भाष्यलाई पनि चिर्ने गरेर र अर्को पुस्ता अघि अभिषेक भाइको एउटा वाक्यले मेरो मन छोयो। उहाँले मेरो जीवनको लक्ष्य अङ्ग्रेजी शिक्षक बन्ने हो भनेर भन्नुभयो। आज काठमाडौँमा पनि शिक्षक नपाउने दिन आएको छ। विज्ञान गणित जस्तो विषयहरूमा पटक पटक आवेदन फारम भर्दा पनि शिक्षक नपाइएको कथाहरू मैले सुनेको छु। अब लेन्चुङबुङको कुरा त मैले गर्नै परेन, यहीँ पाएको छैन भने उदयपुरको ग्रामीण भेगमा पाइएला भन्ने हामी कल्पना गर्न सक्दैनौँ। आज शिक्षा साँच्चै नै अत्यन्त जर्जर अवस्थामा छ, तर यी युवा साथीहरू, तपाईँहरू जस्तो पालिका अध्यक्षज्यूहरू, मेयर साहबहरू, हेड टिचरहरू जो आफ्नो अधिकारलाई पनि सङ्कुचित बनाउन तयार हुनुहुन्छ, शिक्षक साथीहरू जो आफूभन्दा कम उमेरका भाइ बहिनी आएर सिकाउँदा पनि सिक्न तयार हुनुहुन्छ, यो सिएसएनको उपलब्धि नै यो सामूहिकता। त्यसैले हामीले नाम नै साझेदारी भन्यौँ। हामी एक्लै गर्न सक्दैनौँ, साझेदार सहकार्यको प्रयासबाट मात्रै सार्वजनिक विद्यालयको रूपान्तरण सम्भव छ भन्ने हामीलाई लागेर नाम पनि हामीले त्यसरी सोचेका थियौँ। आज यो युवा साथीहरूको यो नेतृत्वलाई म सलाम गर्दै म फेरि एकचोटि उहाँहरूलाई जोरदारले ताली बजाइदिन म अनुरोध गर्दै
र यो कार्यक्रममा यहाँहरूको उपस्थिति र निरन्तर सहकार्य साझेदारीको आह्वान गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
होइन, ठिक छ, ठिक छ। सगेन दाइ, थोरै अगाडि आउँदा हुन्छ। अगाडि आउनु, टाँसिनु टाँसिनु, बिचमा ग्याप चाहिँ नछोड्नु।